नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म रूपेश श्रेष्ठ। सरकारका तर्फबाट नयाँ आर्थिक वर्षका लागि अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा बजेट पेश गर्नुभएको छ। बजेटका विषयमा विभिन्न कोण प्रतिकोणमा छलफल भइरहेकै छ। मध्यम वर्ग विस्तार गर्नका लागि केही प्राथमिकता, सँगसँगै निजी क्षेत्रलाई प्रोत्साहन गर्नका लागि केही नीति योजनाहरू ल्याइएको दावी गरिएको बजेटले अन्ततः राष्ट्रको अर्थतन्त्रलाई कतिको सुधार गर्छ, यसका विषयमा बहस जारी नै छ। सरकारका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा बजेट पेश गरिरहँदा अन्य केही कुराहरू पनि चर्चामा आए। एउटा चर्चा त के पनि भयो भने नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा पूर्ण समय संसदमा रहनु नभएका प्रधानमन्त्री बालेन्द्र शाह बजेट भाषण सँगै सुन्नका लागि संसदमा रहनुभयो। सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाहले त्यो दिन लगाएको जुत्ताका बारेमा पनि चर्चा भयो। यी लगायतका चर्चाहरूका कोण प्रतिकोणमा रहेर आज हामी छलफल गर्दैछौँ। संसदमा यसपटक प्रतिनिधित्व गर्ने राजनैतिक दलका तर्फबाट विभिन्न क्षेत्रहरूबाट सांसदहरू प्रतिनिधिका रूपमा हुनुहुन्छ। तिनैमध्येका एकजना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट व्यवसायी विदुषी राणा। प्रधानमन्त्रीले लगाएको जुत्ता र सांसद विदुषी राणाको व्यवसाय बीचमा केही खालको सम्बन्ध छ। आजको फायर साइडमा यस विषयमा पनि कुरा गर्दैछौँ। तर त्योभन्दा मूल रूपमा व्यवसायदेखि संसदीय राजनीतिसम्मको यात्राका बारेमा विदुषी राणासँग आज हामी संवाद गर्दैछौँ। विदुषीजी, स्वागत छ तपाईँलाई।
Thank you हजुर, thank you.
मान्यज्यू भन्नु पर्यो तपाईँलाई। यो व्यवसाय गरिरहेको लामो समय एउटा पेसामा रहेको व्यक्तिलाई अचानक मान्यज्यू भनेर धेरैजनाले सम्बोधन गर्दा कस्तो लाग्ने रहेछ?
हजुर हजुर। फर्स्ट अफ अल त मलाई माननीयज्यू नभन्नु भए पनि हुन्छ होइन। यो चाहिँ तर यसरी माननीय भनेर कसैले सम्बोधन गर्दा चाहिँ धेरै नै रेस्पोन्सिबिलिटीको एकदमै बोध भएको जस्तो लाग्छ कि, किनभने यो रेस्पोन्सिबिलिटी त हो नि, ह्युज रेस्पोन्सिबिलिटी हो नि, त्यसले गर्दा त्यो बोध भएको जस्तो लाग्छ।
माननीय भनेको चाहिँ अर्थ कस्तो हो भने जनताको मतका आधारमा संसदमा जनताको आवाजको प्रतिनिधि भएर संसदमा प्रतिनिधित्व गर्ने भएका कारण तपाईँलाई त्यो ओहदालाई जनताको पनि मान राख्नका लागि, मतको पनि मान राख्नका लागि तपाईँ त्यो ओहदामा पुग्नु भएको, त्यो जिम्मेवारीमा पुग्नु भएका कारण हामीले सांसदहरूलाई माननीय भन्छौँ।
हजुर हजुर
यहाँ त फेरि सांसदहरू आफै मलाई माननीय किन भनेनौ भन्दै हिँडेको पनि देख्छौँ है।
हजुर, मलाई त नभन्नु भयो हुन्छ।
तपाईँले त त्यसो भन्नुभएको छैन नि।
हजुर
एनिवेज, संसदको कस्तो यात्रा हुँदैछ, तपाईँको अनुभव कस्तो हुँदैछ भन्ने बारेमा त कुरा गर्छौँ नै।
हजुर
एकदमै ताजा आइतबार साँझ अबेरसम्म तपाईँ संसदमा हुनुहुन्थ्यो।
हजुर
अरू बेला संसदमा प्रवेश गर्नुभन्दा अगाडि यस्तै अबेरसम्म तपाईँको अफिसमा, तपाईँको फ्याक्ट्रीमा मिटिङहरू हुन्थ्यो होला, प्रोडक्सन लाइनअप कसरी भइरहेको छ, बजारमा कसरी गइरहेको छ भन्ने कुराहरू तपाईँ हेर्नुहुन्थ्यो होला।
हजुर।
तर संसदमा लगातार यसरी राति रातिसम्म बैठक चलिरहने र त्यो बैठक पनि हानाहानको स्थितिसम्म आइपुग्ने कस्तो हुँदो रहेछ?
मैले चाहिँ कस्तो लाग्छ भने रूपेशजी, मलाई चाहिँ जे पनि लाइफमा it's a learning हो नि त होइन, र यो पनि ठुलो लर्निङ हो मेरो लागि, किनभने संसदमा के अरे एज भनौँ न संसदमा चाहिँ के के हुन्छ, अब हिजो राति त हानाहानै भयो होइन, अब त्यो देख्दाखेरि चाहिँ दुःख पनि लाग्यो, किनभने हामी सबैजना जनताले रोजेर गएका हो नि त, हामी त त्यहाँ नीति निर्माण बनाउने ठाउँमा गएका छौँ होइन। र मेरो पर्सनल ओपिनियनमा त मलाई त यसपालि आएको बजेट चाहिँ एकदम राम्रो छ जस्तो पनि लागेको छ। तर त्यहाँ चाहिँ कस्तो भने विरोध गरिनको लागि अथवा हुन्छ नि अपोजिसनले चाहिँ जेमा पनि विरोध गर्ने जुन एउटा त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ कि, कुनै पनि एउटा नीतिगत छलफल हुनैपर्छ होइन, वाद विवादहरू आउनैपर्छ, that's the beauty of democracy. तर अब त्यो फिजिकली नै हार्म, एकअर्कालाई हार्म गर्ने, माइकै उठाउने, माइकै फ्याल्न खोज्ने, त्यो चाहिँ अलि बढी भयो जस्तो लाग्यो मलाई होइन। बरु बोलेर डिबेट गरेर गर्नु चाहिँ ठिक हो जस्तो लाग्छ।
यसमा विपक्षी सांसदहरू अराजकताको स्थितिसम्म आइपुग्ने त्यो त भइ नै राखेको छ।
हजुर
सत्तापक्षबाट पनि आकल झुकल त्यो दृश्यहरू देखिन्छ।
हजुर,
सभामुखले कसलाई बोल्न दिने कसलाई बोल्न नदिने भन्ने जस्ता विषयहरू पनि विवादमा आउँछन्। यो सबै हेर्दाखेरि यो प्रोसेस त एकदमै लामो देखिन्छ नि होइन?
हो।
एउटा कुनै डिसिजन गर्नका लागि संसदमा भएको अभ्यास कर्पोरेट र संसदमा के फरक हुँदो रहेछ?
धेरै फरक पनि हुँदो रहेछ, कति कति कुरा उस्तै पनि हुँदो रहेछ होइन। अब कर्पोरेट भनौँ न, मैले मेरो आफ्नो कम्पनीमा काम गर्दाखेरि हामीले डिसिसन गर्नेहरू भनेको बोर्डमा डिसाइड गर्यो, बोर्डमा डिसाइड भएपछि त्यो कार्यान्वयन हुन्छ भनौँ न होइन। अनि तपाईँले गर्नुभएको डिसिसन चाहिँ it could be right, it could be wrong. If it's wrong भने तपाईँको कम्पनीले सफर गर्ने भयो, if it's right भने तपाईँलाई प्रफिटेबल हुने भयो नि त कम्पनीमा चाहिँ होइन। It's solely your decision or your board's decision. तर यो त देशकै बोर्ड हो नि त होइन, सबै जनताले छानेर आफ्नो आफ्नो डिफ्रेन्ट मत भएको, डिफ्रेन्ट आइडियाज भएको, डिफ्रेन्ट ठाउँहरूबाट, डिफ्रेन्ट आफ्नो आफ्नो क्षेत्रहरूबाट आउनु भएको हुनुहुन्छ सबैजना त्यहाँ सांसदहरू। सो उहाँहरूको अब त्यहाँ कुनै पनि कुरा, कुनै पनि बिल पास गर्नको लागि चाहिँ सबैजनाको सहमति चाहियो, सबैजनाले चाहिँ त्यसमा डिस्कसन गर्नु पर्यो, सबैजनाकोले चाहिँ त्यसमा गुड ब्याड अग्ली के हो त्यसको होइन, त्यो कुराको चाहिँ मूल निकाल्न पर्यो भन्दा त it's completely different, company चलाएको जस्तो होइन।
राइट।
र यसमा स्टेक पनि हायर छ नि त, किनभने यहाँ त you cannot afford to go wrong होइन। नचाहिने एउटा पनि तपाईँले चाहिँ कानुन बनाउनु भयो भने त त्यो त देशले सफर गर्ने कुरा भयो, राष्ट्रले सफर गर्ने, जनताले सफर गर्ने कुरा भयो नि त। सो यो त धेरै ठुलो जिम्मा पनि हो। त्यसले गर्दा पनि I think it's very good, किनभने हामी जुन जुन किसिमले चाहिँ कुनै पनि बिल पास गर्नुको लागि चाहिँ कति लामो प्रोसेस छ नि त अहिले होइन, त्यसले गर्दा त राति रातिसम्म ढिलो हुने हो, कति अवरोधहरू आउँछ, कतिजनाको भनौँ न डिस्कसन्सहरू हुन्छ, त्यसमा फेरि संशोधन हाल्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोसेस लामो is fine, healthy discussion हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हिजोको डिस्कसन त अझै स्पेसिफिकल्ली संसदको बैठक कसरी चलाउने भन्ने कुरा निर्देशित गर्ने संसद नियमावली जुन प्रस्ताव गरिएको छ त्यसमा छलफल चलिरहेको थियो।
हजुर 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 हो।
बहुमतका आधारमा त्यो पास गर्न सकिने स्थिति हो, तर त्यसका बारेमा केही प्रश्नहरू विपक्षी सांसदहरूले उठाएका थिए। त्यो प्रश्नहरू कति सम्बोधन भयो भएन भन्ने बारेमा बहस चलिरहेको थियो। सभामुखको भूमिकामाथि पनि कतिपय प्रश्नहरू उठेका छन्। सत्तापक्षका सांसदहरू जसले मस्यौदा तयार गरे, नियमावली तयार गरे, उहाँहरूमाथि पनि प्रश्न गरिएको छ। यो कुरालाई सत्तापक्षको सांसद भएर हेर्दा कतिपय अवस्थामा अलिकति जोड राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले वा सत्तापक्षले अलि बुली गर्न खोजेको त होइन भन्ने पनि देखिन्छ।
हेर्नुहोस्, अब मैले एज अ बिजनेस पर्सन हेर्दाखेरि है, एज अ सांसद भन्दा पनि एज अ बिजनेस पर्सन हेर्दा पनि कति भनौँ न कति कुराहरू चेन्ज गर्न खोज्दाखेरि पनि त्यो चेन्ज नहुने अवस्था थियो नि त, किनभने यो चाहिँ हाम्रो पोलिसीमा छैन, यो चाहिँ हाम्रो कानुनमा छैन होइन। यो अनि किन यो कानुनमा छैन? किनभने यो चाहिँ कहिले बाजे बराजुको बेलामा बनेको कानुन हो, अथवा यो चाहिँ धेरै पुरानो कानुन हो होइन, अथवा यसलाई यो चाहिँ चेन्ज गर्नु मिल्दैन किनभने हाम्रो चाहिँ नीति नै यसरी छ भन्ने किसिमको कुराहरू हुन्थ्यो नि। अनि पहिला पहिलाको सरकारहरूले पनि कहिले पनि उहाँहरूले बुझेर पनि त्यो नीतिहरूलाई चाहिँ अथवा त्यो कानुनहरूलाई चाहिँ चेन्ज गर्न पनि सक्ने अवस्था थिएन, किनभने जहिले पनि अभियसली अपोजिसनहरू यति धेरैजना हुनुहुन्थ्यो कि कहिले पनि केही पनि पास नहुने नि त। त्यसले गर्दा पनि त देश धेरै पछाडि धकेलिँदै धकेलिँदै आएको जस्तो लाग्छ, किनभने कुनै पनि देश अगाडि बढ्नलाई त कानुन नियमले नै हो होइन। त्यो कानुनले नै तपाईँलाई बाँधिया छ भने तपाईँ त अगाडि बढ्नै सक्नुहुन्न नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ यो झन्डै भनौँ न दुई तिहाईको चाहिँ बहुमत रास्वपाले लिएर आएको बेलामा धेरै कुरा त्यस्तो लजहरू, त्यस्तो नियमहरू होइन, कानुनहरू चाहिँ पास गर्न सक्ने अवस्थामा छौँ होइन। र त्यो गरेको त आखिर देशको लागि नै राम्रो हो नि त, किनभने हामी जहिले पनि त्यसैमै झगडा गरेर बस्ने हो भने त कहिले पनि केही पनि हुँदैन कि। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अब चाहिँ टाइम दिन पर्यो। कति हामी खालि अवरोध मात्र गरेर यो भएन यो भएन, जस्ट because opposition हुँदैमा त्यसलाई चाहिँ खुट्टा तान्नुको सट्टा होइन, ठिकै छ, हामीले पनि त धेरै सरकारहरू देख्यौँ नि त,
यस्तो पनि होला नि, सरकारले वा सत्तापक्षले प्रस्ताव गरेका सबै कुरालाई सदनले युनानिमसली रबर स्ट्याम्पको रूपमा सहमति जनाउनु भन्ने कुरा त त्यो सान्दर्भिक नहोला।
गर्नु पर्दैन।
यसै पनि संसद भनेको त विपक्षको फ्लोर हो, सत्तापक्षका लागि त सरकार छ, त्यसो होइन र?
हो हो हो, I agree होइन, विपक्षको नै हो भनौँ न। तर जुन हिजो भयो नि त्यसरी त्यो माइकै तान्नुपर्ने, माथि चढ्नै पर्ने, त्यो गर्नुपर्ने चाहिँ अवस्था थिएन जस्तो लाग्छ कि मलाई। यसलाई चाहिँ राम्रोसँग बसेर पनि कुरा गर्न सकिन्छ जस्तो लाग्छ।
हो, त्यसका लागि
र कति कुरा चाहिँ तपाईँको जबरजस्ती नगरिकन नहुने पनि रहेछ कि, किनभने हामीलाई त टाइम पनि त छैन नि होइन। अब कति कुराहरू पास गर्नुपर्ने भइसकेको छ, कति भनौँ न हामी अगाडि बढ्ने हो, हामीले चाहिँ साँच्चीकै 7%को चाहिँ
ग्रोथ
ग्रोथ रिच गर्ने हो। हामीले भनेको जस्तो भनौँ न यो 3000 चाहिँ के अरे को पर क्यापिटा इन्कम गर्ने हो भने, अथवा हामीले भनेको जुन जुन प्रमिसेसहरू छ त्यो सबै मा चाहिँ अगाडि बढ्ने हो भने त I don't think we have time to lose कि।
पर क्यापिटा इन्कम बनाउने हो भने
किनभने फेरि अर्को कस्तो पनि छ भनौँ न, हामीलाई चाहिँ कति तपाईँ अहिलेसम्म गरेको छैन के हो भन्ने पनि त छ होइन, अथवा चाहिँ कति चाँडो चाँडै गरे भन्ने पनि दोष छ, गर्दा पनि त्यो दोष छ नि त, कति चाँडो चाँडै गरेको धेरै यति चाँडै हिँड्दा चाहिँ लड्छ है भन्ने पनि छ होइन, अथवा 2 महिना 3 महिना हुन लागिसक्यो खै के गरेको छ त सरकारले भन्ने पनि छ होइन। अनि त्यही अनुसारको कानुनहरू पास गर्न खोज्दा पनि अवरोधहरू छ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति त टाइम दिनु पऱ्यो नि त, अलिकति पोजिटिभली हेर्नु पऱ्यो। हामी चाहिँ हाम्रो यस्तो सोचै नेगेटिभ भइसक्यो, यो हुँदैन, यो खत्तम भयो, यसले पनि राम्रो गर्न सकेन र हामीले भोट दिएको थियो, यो सरकार पनि भएन भन्ने त्यो हुन भएन जस्तो लाग्छ कि एउटा टाइम दिनु पऱ्यो होइन। जनताले यस्तो विश्वास गरेर यत्रो बहुमतले जिताएर पठाउनु भएको छ भने त सबैलाई काम पनि त गर्न दिनु पऱ्यो नि। र फेरि अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ कुरा नै त्यही नै छ नि त, उहाँले चाहिँ खालि सुशासन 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 मात्रै भन्नुभएको छ नि होइन। मैले अस्ति कोसँग पनि यो कुरा गर्दै थिएँ कि जस्तो गरेर उहाँले चाहिँ विकासको कुराहरू गर्नुपर्छ, नीति निर्माणको कुराहरू गर्नुपर्छ, तर सबभन्दा पहिला त सुशासनै छैन हामी कहाँ होइन। जस्तो गरेर भनौँ न, तपाईँको माटो नै फोहोर छ भने त्यो माटोबाट त उब्जिने कुरा पनि त नराम्रो फोहोरै हुन्छ नि त। त्यसले गर्दा त्यो माटै सफा गर्नु पर्यो, त्यसमा मलजल राम्रो हाल्नु पर्यो, त्यसपछि नै त्यहाँबाट उब्जनी हुने सामान चाहिँ राम्रो हुने हो। हाम्रो भनौँ न यस्तो खत्तम भइसकेको सिस्टम थियो, त्यो सिस्टमलाई त क्लिन गर्नु पर्यो पहिला। त्यसले गर्दा अहिले चाहिँ सबभन्दा पहिला सुशासनै गर्नु पर्यो र त्यसमा चाहिँ कति मान्छेले चाहिँ भनौँ न त्यो कानुनमा खेलेर अथवा त्यसमा बदमासी गरेर अथवा त्यसमा टेकेर चाहिँ गरिरहेका थिए, ती सबै विकृतिहरूलाई चाहिँ हटाएर अब चाहिँ सुशासन कायम गरौँ, गुड गभर्नेन्स गरौँ, अनि त्यसपछि त्यो बेस राम्रो बनाएपछि त्यहाँबाट उब्जनी राम्रो हुन्छ भन्नुभयो हो नि त। तर हामीले कसैलाई टाइमै दिँदैनौँ यो चाहिँ।
सही, यो इन्टेन्टमा क्वेसन भएन, तर जसरी भइरहेको छ विशेष गरी संसदको कुरा गर्दा संसदमा भनेको we make sure कि सबै खालको आवाजहरू सुनियोस्, सबैले आफ्नो कुरा राख्न पाउन्, नागरिकको मुद्दा सबैले समान हिसाबमा राख्न पाउन् र त्यो राख्ने क्रमका लागि त्यो राख्ने विधि बनाउँदाखेरि नियमावली नै बनाउँदै गर्दा सत्तापक्ष र विपक्ष दुवैको आवाज प्रशस्त सुनियोस् र त्यसका लागि सत्तापक्षले विशेष गरी समन्वय गरोस्, न कि सत्तापक्षले बहुमतको आडमा बुलडोज गर्ने काम नगरोस् भन्ने मात्रै इन्टेन्ट हो।
हजुर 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 हजुर, I agree.
एनिवेज, बजेटको प्रसङ्ग छ।
हजुर
यो बजेट प्रस्तुत भइरहँदाका अन्य केही रमाइला सवालहरू पनि छन्, त्यसमा हामी जान्छौँ, तर बजेट स्पेसिफिक कन्टेन्टमा जाँदाखेरि सरकारले ल्याएको बजेटप्रति तपाईँको रेस्पोन्स कस्तो रह्यो?
हजुर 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 हजुर, मलाई त सरकारले लिएर आएको यसपालिको बजेट चाहिँ एकदमै गेम चेन्जिङ लाग्यो होइन।
हाउ
एउटा एज अ इन्डस्ट्रियलिस्ट है, मैले फेरि एज अ सांसद भन्नु खोजेँ होइन, एज अ इन्डस्ट्रियलिस्टले it was like music to my ears भन्छ नि, त्यस्तो लाग्यो मलाई। इनफ्याक्ट त्यो पुरै बजेट भाषण हाम्रो अर्थमन्त्रीज्यूले पढिरहँदा मैले चाहिँ एकैछिन पनि यताउता गरिनँ होला कि, पुरै एकदम राम्ररी सुनेँ होइन।
तपाईँले बजेट पुरै सुन्नुभएको यो पहिलो पटक हो?
पहिलोपटक हो, पहिला बोरिङ हुन्थ्यो होइन। अनि अहिले चाहिँ मलाई एकदमै हुन्छ नि, हामीले सदनमा उठाएका कुराहरू पनि सबै समेटिएका छन् होइन। र यत्रो वर्षदेखि प्राइभेट सेक्टरले रेज गरिरहेको इस्युजहरू, म चाहिँ सिएनआईमा पनि छु, एज अ बोर्डमै छु होइन। त्यसले गर्दा हामीले उठाइरहेको कुराहरू, छाता सङ्गठन अरूहरूले चेम्बरले उठाइरहेको, एफएनसिसिआईले उठाइरहेको, सिएनआईले उठाइरहेका मुद्दाहरू होइन। त्यसपछि साना तथा मझौला उद्यमीहरूसँग पनि म चाहिँ कति कुरामा इन्भल्भ छु। त्यसपछि वुमेन लिडरसिप फोरमहरूमा पनि छु होइन। हामी सबैले उठाएको कुराहरू अब हेर्नु, सबै कुरा सबै त समेटिँदैन होइन, तर अधिकांश रूपमा जे जे गर्न सकिन्छ, तुरुन्तै गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ धेरै नै समेटिएको छ। अब तपाईँले मलाई नै सोध्नुहुन्छ भने म्यानुफ्याक्चरिङ होइन, नेपालमा जहिले म्यानुफ्याक्चरिङ भनेको चाहिँ जहिले पनि कुनै पनि सरकार आएर भन्ने चाहिँ के भने हामीले नेपालमा उद्योग धन्दा बढाउनुपर्छ, रोजगारी बढाउनुपर्छ भन्ने होइन, तर रोजगारी सृजना गर्ने वातावरण चाहिँ नबनाउने होइन, खालि ट्रेडिङ गर्ने वातावरण मात्रै बनाउने देश भएको छ नि त। त्यस कारण पुराना पुराना उद्योग घरानाहरू पनि आखिर भनौँ न म्यानुफ्याक्चरिङ गर्नेहरू पनि उहाँहरू पनि ट्रेड गर्न थाल्नुभयो, किनभने ट्रेड गर्न सजिलो छ होइन, ट्रेड गर्न त नाफा पक्का छ, क्विक टर्न अराउन्ड टाइम छ होइन।
नाफा पक्का छ।
त्यसपछि भनौँ एउटा व्यापारीलाई पनि सजिलो, एलसी खोल्यो, सामान आउँछ, त्यो सामान बजारमा बेच्यो, पैसा आउँछ, त्यो पैसा फिर्ता पठाइदियो होइन। अनि त्यसपछि त्यो सामान बिकेन भने फेरि अर्को सामानको ट्रेडिङ गर्न थाल्यो। अनि राष्ट्रलाई पनि सजिलो थियो किनभने राजस्व चाँडै आउने भयो नि त होइन। तर म्यानुफ्याक्चरिङ भने त त्यस्तो होइन, म्यानुफ्याक्चरिङ भने त धेरै ठुलो इकोसिस्टमै क्रिएट गर्नु पर्यो होइन। जग्गा किन्न पर्यो, महँगो जग्गा किन्न पर्यो, बिल्डिङ बनाउनु पर्यो, त्यो भवन बनाउन कति बेर लाग्छ, त्यसपछि ब्याङ्कको चर्को ब्याज लिन पर्यो, त्यसपछि भनौँ न कामदारहरूलाई लिन पर्यो, उहाँलाई ट्रेनिङ दिन पर्यो, ट्रेनिङ दिएपछि र मटेरियलहरू फेरि नेपालमा यो कहाँबाट आउने केबाट आउने हुन्छ होइन। त्यसपछि हामी विदेशबाट कति कुरा आयात गर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो बाटोहरू त्यही हो होइन।
पर्याप्त नहोला वा विदेशबाट आयात गर्नु पर्ला,
के अरे कहिले बाढी आयो, कहिले पहिरो आयो, बाटो बिग्रियो भने सामान आउँदैन। त्यसपछि यो सामान आएपछि त्यो बनाउनु पर्यो, प्रोडक्ट बनाउनु पर्यो, त्यसपछि त्यसलाई बजारीकरण गर्नु पर्यो, त्यसपछि पैसा उठ्दैन होइन, ब्याङ्क चुप्लाएर बस्दैन होइन, ब्याङ्कले ऋण तिर भन्छ होइन, लेबर चुप्लाएर बस्दैन, मेरो तलब तिर भन्नु पर्यो।
प्रोडक्सन लाइनअपमा राख्नु पर्यो, तलब दिनु पर्यो।
भन्दा त यो त धेरै लामो प्रोसेस भयो नि। अनि त्यसपछि के अरे राष्ट्रले पनि ल मेरो राजस्व तिर भन्छ, अनि त्यो बाहिर त्यो माथि पनि यो उद्योगीहरूलाई त झन् कति पनि गाह्रो छ भने प्रोटेक्सन केही पनि थिएन म्यानुफ्याक्चरिङलाई। मेरो आफ्नो फुटवेयरकै कुरा गर्दा प्रोटेक्सन छैन, बजारभरि चोरी पैठारीको सामानहरू पर्याप्त होइन। अब हामी जस्तो इन्डस्ट्रिजले भनौँ न गोल्ड स्टारकै कुरा गर्दा आज 3000 जना कार्यरत हुनुहुन्छ आजको दिनमा पनि होइन।
म अलिकति तपाईँको यो परिचयलाई अलिकति हाइलाइट पनि गरौँ।
हजुर हजुर
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यसपटक सांसद भएर संसदमा प्रवेश गर्नुभएको छ, त्यो एउटा पाटो भयो।
हजुर
तर यसका अलावा तपाईँ व्यवसायी हुनुहुन्छ, झन्डै झन्डै दुई दशक यता तपाईँ व्यवसायमा सक्रिय हुनुहुन्छ।
हजुर
तपाईँको ब्याङ्किङको ब्याकग्राउन्ड छ, दुई चारवटा अन्टरप्रिनरसिप तपाईँले ट्राई गर्नुभयो, असफल भइसकेपछि तपाईँको पारिवारिक
हजुर
ठुलो विरासत भएको गोल्ड स्टार जुत्ताको यो कम्पनी तपाईँले लिड गर्नुहुन्छ।
हजुर हजुर
1970देखि गोल्ड स्टार जुत्ता नेपालमा उत्पादन भइरहेको छ।
हजुर
अहिले यसको उत्पादन भारतमा मात्रै 40% हुन्छ भन्ने मैले सुनेको छु। यसका बारेमा तपाईँले प्रश्न पार्न सक्नुहोला।
हजुर
दिनमा कमसेकम 70,000 80,000सम्म जुत्ता प्रोडक्सन गर्नुहुन्छ। नेपालमा हामी जुत्तामा आत्मनिर्भर छौँ, त्यसमा लिड गोल्ड स्टारले गरिरहेको छ।
हजुर
प्रधानमन्त्रीले लाउनु भएको जुत्ता गोल्ड स्टारको जुत्ता भनेर चर्चा यही मेसोमा भएको मैले तपाईँको परिचयका रूपमा राखेँ।
हजुर हजुर हजुर, तपाईँले भन्नुभयो एकदम राम्रो रिसर्च गर्नुभएको रहेछ होइन।
ओके, अगाडि बढौँ। होइन, यो जनजनलाई थाहा छ नि।
हजुर, यो राइट, 1970मा सुरु भएको हो होइन, अलमोस्ट 55 इयर्स भइसकेको छ। हामीले हात्तीछाप चप्पलबाट सुरु गरेका थियौँ अनि अहिले पनि हामी हात्तीछाप चप्पल पनि बनाउँछौँ अनि जुत्ता गोल्ड स्टार सुज पनि बनाउँछौँ। गोल्ड स्टार सुजको ठुलो इतिहास छ, धेरै भनौँ न बाधा अवरोधहरू थियो कम्पनी सुरु गर्दादेखिको अहिलेसम्म पनि भनौँ न। कहिले माओवादीको द्वन्द्व हुँदाखेरि चाहिँ माओवादीहरूले गोल्ड स्टार जुत्ता लगाइदिएपछि माओवादीको जुत्ता हो भन्ने, माओवादी लगाउने बित्तिकै के उ गर्ने।
हो,
इनफ्याक्ट म आज कान्तिपुरमै छु, मैले ठ्याक्कै एउटा सम्झेँ होइन।
कृपया।
मैले I remember कि एक दिन त्यो पेपर हेर्दा चाहिँ कान्तिपुरको फ्रन्ट पेजमा त्यहाँ सबैजना त्यो माओवादीहरूलाई चाहिँ माओवादीहरूको चाहिँ शव राखेको थियो अनि उहाँहरूको मुख चाहिँ छोपेको अनि सबैजनाको खुट्टामा चाहिँ गोल्ड स्टार थियो कि।
लडाकुहरू
अनि होइन त्यो कस्तो अहिले पनि सम्झिँदा नै एकदमै गाह्रो हुन्छ मलाई होइन। सो त्यस्तो किसिमको पनि अवस्था थियो। अनि माओवादीले लगाएको भनेपछि हामीलाई चाहिँ भनौँ न अरू ठाउँमा बेच्न नपाउने अवस्था पनि गरिएको थियो। त्यो बेला पनि त्यत्रै ठुलो फ्याक्ट्री थियो, त्यतिजना नै कार्यरत हुनुहुन्थ्यो होइन। अनि तर भगवान्को कृपाले त्यो बेलामा हामी एक्सपोर्ट गर्न थाल्यौँ। अनि इन्डियामा पनि त्यो बेलामा हामीले कति अन्डर 200 रुपिस, 180 रुपियाँमा इन्डियामा भारतमा गोल्ड स्टार जुत्ता गइरहेको थियो। त्यो बेलामा बाटा बाहेक अरू धेरै जुत्ता कम्पनीहरू इन्डियामा थिएन। अनि हाम्रो स्पेसली युपी बिहारमा चाहिँ जुत्ताहरू गएर एकदमै पपुलर भयो। त्यहाँ नेपालमा बेच्न पाउने अवस्था थिएन किनभने माओवादीको द्वन्द्वले गर्दा होइन। त्यो बेला पक्राउ गर्ने थियो होइन।
त्यो जुत्ता लाएको देख्ने बित्तिकै पक्राउ गर्ने सम्मको घटनाहरू हुन्थ्यो।
त्यसले गर्दा 80% जति नै हाम्रो चाहिँ इन्डिया एक्सपोर्ट हुन्थ्यो त्यो बेलामा। इन्डियामा चाहिँ मारामारै त्यो मान्छेले बोरा बोरामा राखेर ट्रक ट्रकमा गोल्ड स्टार लाने अवस्था थियो होइन। अनि त्यसले गर्दाखेरि एकदम त्यसले गर्दाखेरि हाम्रो वर्कर्सहरूलाई पनि हामीले पैसा दिन पाइरहेको थियो, कम्पनी पनि एकदम राम्रो भइरहेको थियो होइन। झन्डै त्यो बेलामा हामीले चाहिँ 3 अरब झन्डै 3 अरबसम्मको पनि एक्सपोर्ट गरेको थियौँ त्यो बेलामा होइन। तर त्यसपछि फेरि के भयो भने यो इन्डियाको नाकाबन्दी भयो होइन। नाकाबन्दी भएपछि नोटबन्दीको कुरा आयो, त्यसपछि 6 महिना 8 महिना अवरोध भइरह्यो। अनि इन्डिया जस्तो कम्पिटेटिभ ठाउँमा गोल्ड स्टार जान छोड्ने बित्तिकै त्यहाँ त त्यहाँको व्यवसायहरूले त मौका पाए। त्यसपछि त्यहीँ नक्कली गोल्ड स्टार छ्याप छ्याप्ती बन्न थाल्यो।
ओके,
अब अहिले पनि हाम्रो 10-12वटा गोल्ड स्टारको हाम्रो दिल्ली हाइकोर्टमा मुद्दा चलिरहेछ। एउटा ठाउँमा बन्द गर्यो, इन्डिया त ठुलो छ नि, अर्को ठाउँमा गएर गुड स्टार खोलिदियो, गुड स्टार बन्द गर्यो, अर्को ठाउँमा गोल्ड स्टार विदाउट एल खोलिदियो, त्यस्तो गरेर हाम्रो मार्केट त्यहाँ खत्तम भयो होइन। त्यसपछि ल अब हामी इन्डियामा भएर के भयो त, अब हामी नेपालमै बेच्छौँ भनेर नेपालमा बेच्न खोज्यौँ। नेपालमा चाहिँ युवाहरूले मन पराउने किसिमको जुत्ताहरू पनि बनाउन थाल्यौँ। इन्डियाले त ल ठिक छ, इन्डिया त आफूले आफूले प्रोटेक्सन गर्यो ठिक छ होइन, तर नेपालमा मलाई चित्त दुख्ने कारण चाहिँ के भने ल ठिक छ त हामीले इन्डिया पठाउन पाएनौँ होइन, अब त माओवादीको द्वन्द्व पनि छैन, अब नेपालमा बेचौँ न त हामी भनेर नेपालमा बेच्न खोज्दाखेरि नेपालमा यति धेरै चोरी पैठारी भएर नक्कली जुत्ताहरू आउन थाल्यो होइन। अब हामी जस्तो कम्पनीले
भारतको मार्केटमा त अप्ठ्यारो पारेकै थिए, त्यो मार्केटमा उत्पादन भएको जुत्ता नक्कली उत्पादन गोल्ड स्टार भनेर त्यो नेपालमा आयात भइरहेको छ।
पारेकै थियो, हजुर हजुर हजुर, त्यो होइन, यस्तो भयो कि जस्तो गरेर हामीले गोल्ड स्टारले चाहिँ अब भनौँ न त्यत्रो रोजगारी दिइरहेको छौँ भनिहाल्यो, ब्याङ्कको ब्याज तिरिरहेको छौँ, स्किल डेभलपमेन्ट गरिरहेका छौँ होइन, नेपालमै जुत्ता बनाइरहेको छ, देशलाई राजस्व तिरिरहेछौँ। तर हामीले आजको दिन पनि प्रतिस्पर्धा गर्नुपर्ने मार्केटमा चाहिँ सबै चोरी पैठारी भएको जुत्ताहरूसँग छ। अब फेरि हामीलाई चाहिँ के प्रब्लम हो भने इन्डियाकै ओपन बोर्डरबाट
तपाईँले चोरी पैठारी भनेको ट्याक्स नतिरिएको जुत्ताहरू।
ट्याक्स नतिरेको जुत्ता, अब हामीले ट्याक्स तिरे भनौँ न तपाईँको इन्डियाको ओपन बोर्डरबाट होइन नक्कली नाइकी, एडिडास, पुमा, रिबक सबै जुत्ताहरू आइरहेको छ होइन। उनीहरूले चाहिँ 300, 400, 500 रुपियाँमा बजारभरि बेचिरहेका छन्। अब अभियसली गोल्ड स्टारले त जब ट्याक्स तिर्छ, भ्याट तिर्छ, राजस्व तिर्छ, रोजगारी सृजना गरेको छ, फ्याक्ट्री खोलेको छ, ब्याङ्कको ऊ तिरेको छ भने त हाम्रो जुत्ता त धेरै महँगो हुने भयो नि त। तर एउटा भनौँ न एउटा कस्टमरलाई त त्यहाँ जाँदाखेरि त ए 500 रुपियाँमा त मैले नाइकी पाइरहेको छु भने जस्तो भयो नि। तर त्यो हुनु भएन नि त। कुनै पनि देशले आफ्नो सामानलाई त प्रोटेक्सन दिन पऱ्यो नि त। जुन यो अहिलेको यो बजेटले त्यो पनि गरेको छ नि त, आफ्नो डोमेस्टिक म्यानुफ्याक्चरर्सहरूलाई चाहिँ प्रोटेक्सन दिने भनेको छ नि त होइन। त्यो 15% बढी उ गर्ने भनेको छ कि बाहिरबाट आउने सामानहरूको लागि। सो त्यस्तो किसिमको प्रोटेक्सन अहिलेसम्म थिएन। त्यसले गर्दा हामी त बाहिर पनि जुधिरहेको, भित्र पनि जुधिरहेको, त्यसपछि एक्सटर्नल फ्याक्टर, अर्थक्वेक, कोभिड त्यो त भइहाल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि यो म्यानुफ्याक्चरर्सहरूलाई चाहिँ धेरै नै गाह्रो अवस्था हो कि। त्यही भएर म जुन तपाईँले अघि मलाई जुन सोध्नु भएको थियो नि किन जानुभयो एज अ उसमा भनेर सोध्नु भएको पनि त्यही नै हो कि, किनभने जुन मैले तपाईँले भन्नुभयो 2 दशक भन्नुभयो, 10-12 वर्ष त म म्यानुफ्याक्चरिङमै छु होइन। मैले यो कुरा रेज गरेको हरेक मन्त्रालयमा गएर, हरेक ठाउँमा गएर यो भएन, यो भएन, यो गर्नु पऱ्यो हजुर, यो गर्नु पऱ्यो, सबैले बुझ्ने कि हो तपाईँले भनेको कुरा ठिक हो भन्ने, तर त्यो कार्यान्वयन नहुने। किनभने अगेन हाम्रै कति रुल्स एन्ड रेगुलेसन्सहरू हाम्रो नीतिले गर्दाखेरि अथवा हाम्रो कानुनले गर्दा पनि त्यो गर्न नसकिने अवस्था पनि थियो, कति बदमासी पनि थियो होइन, कति त अब भनौँ न बदमासीकै कारण पनि थियो। त्यसले गर्दाखेरि चाहिँ यो बजेटले त्यो कुराहरूलाई चाहिँ धेरै किसिमले, धेरै हिसाबले चाहिँ त्यसलाई कन्ट्रोल गर्न खोजेको छ कि।
म यो प्रसङ्गमा फेरि आउँछु, तर तपाईँले उप्काएकै प्रसङ्ग भएको हुँदाखेरि म त्यो प्रश्न जोडी नै हाल्छु।
हजुर हजुर
तपाईँ मार्केटिङ ब्रान्डिङको एक्सपर्ट, तपाईँकै इनिसिएसनका कारण गोल्ड स्टार यो स्ट्यान्डर्डसम्म आइपुग्यो भन्ने हामीले पढेका छौँ, सुनेका छौँ, तपाईँको इन्टरभ्युजहरूबाट पनि हामीले थाहा पाएका छौँ।
हजुर हजुर
तपाईँले उक्काउनु भएको प्रसङ्ग सँगसँगै जोडिने मेरो सम्झना, मैले हात्ती छाप चप्पल भनेर सुनेको विज्ञापनबाट हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो भन्ने खालको बलियो हुन्छ भन्ने त्यो ब्रान्डिङ थियो।
हजुर हजुर
पछि त्यो ब्रान्डिङ सिफ्ट भयो। तत्कालीन समयमा माओवादी विद्रोही लडाकुहरूले प्रयोग गर्ने जुत्ताको रूपमा तपाईँले कान्तिपुरमा आएको तस्बिरकै कुरा गरिहाल्नुभयो।
हजुर हजुर
उति बेला विद्रोहीले लगाउने भन्ने जुत्ता आज संसदमा तपाईँ पुग्नु भएको छ। संसदमा प्रधानमन्त्री बजेट सुन्न उपस्थित हुँदा प्रधानमन्त्रीले लगाइराख्नु भएको छ जुत्ता।
हजुर।
तपाईँ ब्रान्डिङ मार्केटिङको एक्सपर्टका नाताले विद्रोहीले लगाएको जुत्ता आज शासक वा सरकार प्रमुखले लगाएको जुत्ता कति फरक अनुभव हुँदो रहेछ?
हेर्नुहोस्, म त एकदमै सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु आज तपाईँको टेलिभिजन मार्फत पनि होइन, किनभने मैले सोचेको पनि थिइनँ उहाँले त्यो दिन चाहिँ, अब त्यो दिनकै प्रसङ्गको कुरा गरौँ होइन, उहाँलाई मैले पहिला भेट्दा गोल्ड स्टारको बारेमा चाहिँ मैले भनेको थिएँ होइन, एज अ मेयर मैले एउटा भेट्दाखेरि चाहिँ मैले उहाँलाई भनेको थिएँ कि यस्तो यस्तो हो हजुर, हाम्रो यो छ, यो छ, यो छ भनेर भनेको थिएँ। मैले सोचेको थिइनँ उहाँले त्यस्तो इन्टेन्टली सुन्नुभएको रहेछ भनेपछि उहाँले सबैको कुरा सुन्नु हुँदो रहेछ नि त। एउटा भनौँ डोमेस्टिक प्रड्युस गर्ने व्यवसायीको कुरा हो नि त। मेरो गोल्ड स्टार उहाँले त्यहाँ सदनमा चाहिँ गोल्ड स्टार लाएर जानुभएको त्यो मेरो लागि एकदम ठुलो गर्वको कुरा हो। तर उहाँले गोल्ड स्टार लगाउने भनेको त उहाँले त सबै नेपाली अरू धेरै उद्योगहरू जुन होम ग्रोन उद्योगहरू छ त्यो सबैजनालाई चाहिँ त्यो सबैजनालाई दिएको रेस्पेक्ट हो नि त त्यो त, होइन।
तर अर्को हिसाबले सोच्दाखेरि वा सोच्दाखेरि के पनि प्रश्न गरेका छन् भने प्रधानमन्त्रीले
हजुर हजुर
कुनै एउटा प्राइभेट कम्पनीको प्रडक्टको संसदमा त्यसरी विज्ञापन गर्न मिल्छ?
हजुर।
तपाईँ सांसद भएका हिसाबले, तपाईँ व्यवसायी भएका हिसाबले तपाईँले इन्फ्लुएन्स गर्नुभयो भनेर आरोप लगाइयो भने तपाईँले करोड खर्च गरेर गर्ने ब्रान्डिङ उहाँले एकै दिनमा सानो एउटा तस्बिरबाट वा भिडियोबाट हेर्नुहोस् त मैले तपाईँको जुत्ता लगाएको छु भनेर उहाँले भनेको कुराबाट इस्टाब्लिस भयो होइन?
होइन, यो कुरालाई चाहिँ म क्ल्यारिफाई गरिहाल्छु होइन।
कृपया।
फर्स्ट अफ अल यो कुनै पनि किसिमको ब्रान्डिङ पनि होइन होइन। उहाँले अथवा उहाँले जुत्ता लाएर ए हेर्नुहोस् त मैले लगाएको भनेर उहाँले आफूले फोटो खिचे पनि होइन होइन। यो एकदमै यो मलाई मेरो लागि चाहिँ भगवान्को कृपा नै हो होइन। कस्तो हो भने मैले त फेरि सोचेको थिएँ उहाँ निस्कि पनि सक्नुभयो भनेर। मैले चाहिँ जस्तो गरेर ठ्याक्क संसद रोक्यो, बन्द भयो, त्यसपछि म ठ्याक्क बाहिर निस्किरहेको थिएँ। एकदमै संयोग वजह हो कि यो, अब यो मान्छेले भन्दा पनि नपत्याउने कुरा होला होइन, तर मैले अहिले पनि सम्झिँदा म कसरी भयो होला भनेर सोचिरहेको हुन्छु। म पनि ठ्याक्क निस्किरहेको थिएँ। अनि त्यसपछि मलाई त लागेको थियो सम्माननीयज्यू गइ पनि सक्नुभयो होला भनेर। मैले चाहिँ एक्चुली हाम्रो अर्थमन्त्रीज्यूलाई बधाई भन्छु, कस्तो राम्रो बजेट, धेरै कुराहरू भएको छ भनेर भन्छु भनेर मैले मेरो सोच थियो। अनि ढोकाको यस्तो साँगुरो उ थियो होइन, अनि त्यहाँ चाहिँ सबैजना नमस्ते गरेर सबै ह्यान्डसेक गरेर त्यस्तो भइरहेको थियो। ठ्याक्क सकिने बेला म त्यहाँ बाहिर गएँ अनि सम्माननीय प्रधानमन्त्रीज्यू पनि बाहिर आउनुभयो। अनि त्यसपछि मैले उहाँलाई पनि नमस्ते गरेँ, ह्यान्डसेक उहाँले गर्नुभयो। अनि उहाँ र मेरो बिचको संवाद हो नि त त्यो त उहाँले कुनै किसिमको ब्रान्डिङ गरे होइन नि त, उहाँ र मेरो बिचको मात्रै त्यो त पर्सनल ऊ हो नि त। उहाँले हेर्नुहोस् मैले गोल्ड स्टार लगाएको छु भन्नुभयो। संयोगवश सबै फोटोग्राफर्स त्यहीँ हुनुहुन्थ्यो कि होइन, फोटोग्राफर्सहरू त्यहीँ हुनुहुन्थ्यो नि त, संसदभित्रको फोटोग्राफर्सहरू है।
कपाल।
त्यो फेरि त्यसका भिडियो खिच्न पाइएन नि त संसदभित्र होइन, त्यो भिडियो भए भए ठ्याक्क त्यो कन्भर्सेसन पनि थाहा हुन्थ्यो होला। अनि मैले साँच्ची भनेर यसो हेरेँ, फेरि त्यो त हाम्रो ठ्याक्क नयाँ आर्क सिरिज हो सेतो।
ओके,
अनि मैले यसो हेरेँ, अनि त्यसपछि म त एकदम भावुक पनि भएँ म होइन। अनि त्यसपछि मैले thank you so much हजुर, हजुरले लगाइदिनु भएको भने। अनि ठ्याक्क फोटोग्राफर्सहरू अब त्यहाँ सम्मानित प्रधानमन्त्रीज्यू भएपछि घ्याच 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 फोटो भइहाल्यो होइन। अनि त्यसपछि उहाँ हाँस्नुभयो अनि उहाँ जानुभयो, त्यति हो। न उहाँले चाहिँ तपाईँको लागि ब्रान्डिङ गरिदिएको हो अथवा त्यो गोल्ड स्टार अस्ति नै लगाइराख्नु भएको रहेछ नि त उहाँले, मैले पो नदेखाएको रहेछ नि त, मसँग पो उहाँको संवाद नभएको रहेछ नि त। त्यसले गर्दाखेरि मैले यो मार्केटिङ ब्रान्डिङ न मैले गरे हो न उहाँले गरे हो होइन। उहाँले ब्रान्डिङ गर्नु भयो उहाँले आफै गर्नुहुन्थ्यो होला।
यो त संसदको कुरा भयो।
हजुर
त्यसपछिको मार्केट रिस्पोन्स चाहिँ के छ?
हजुर।
तपाईँको जुत्ताको मार्केटमा जाने क्रम कति फरक छ?
यो उहाँले सेतो जुत्ता लाउनु भयो नि होइन।
हो,
अब हाम्रो त we have like 300 different types arc सिरिजको
तपाईँले भन्नुभयो त्यो आर्क सिरिजको त्यो 1300देखि 1400 1500 हाराहारी पर्ने जुत्ता हो।
जुत्ता हो होइन। अब मलाई चाहिँ कस्तो लाग्यो भने सम्माननीयज्यूले कस्तो रिसर्च गर्नुहुँदो रहेछ नि त होइन। अब उहाँले अभियसली सेतो जुत्ता लाउनु पर्ने उहाँलाई मन पर्दो रहेछ होइन। उहाँले चाहिँ
उहाँलाई त सेतो र कालो मनपर्छ।
होइन उहाँलाई सेतो जुत्ता सेतो मनपर्ने रहेछ। उहाँले त अब अहिले हिजो देखेँ मैले, हिजो पनि उहाँले त्यही सेतो जुत्तै लगाइरहनु भएको छ नि त, हिजोको त फोटो आएन नि त। त्यो दिन त उहाँले मलाई भेट्नुभयो, फोटोग्राफर्स त्यहीँ अगाडि हुनुहुन्थ्यो, उहाँले हेर्नुहोस् मेरो जुत्ता भन्यो। त्यसपछि मलाई त त्यो
मैले सोधेको मार्केट रिस्पोन्स के छ?
मार्केट रेस्पोन्स अस्ति स्याटरडे भयो, हिजो चाहिँ एकदमै राम्रो छ भनेर भनिरहेको थियो। हामीसँग भएको सेतो जुत्ता फ्याक्ट्रीको चाहिँ सबै नै बजार पठाइसक्यौँ भनौँ न।
सक्यो।
अब त्यो बजारबाट बिक्री भइरहेछ। अब मैले त्यो पनि त्यो सामाजिक सञ्जालमा हेर्ने हो होइन। अब हिजो राति पनि 12-1 बजी त फर्केँ।
अब तपाईँले के भन्नुभएको छ तपाईँको फ्याक्ट्रीमा यसको प्रोडक्सन बढाऊ भनेर भन्नुभएको छ?
मार्केट हेरेर होइन, मार्केट हेर्न पऱ्यो। अब त्यही त र मटेरियल चाहियो फेरि। अनि अब हामीले सोच्दै नसोचेको उहाँले लगाएपछि त फेरि एकदमै भाइरल भयो त्यो। अब भिडियोजहरू पनि यसरी बन्यो कि मेरो त फिडमा त त्यही मात्रै आएको आएको लाग्यो। त्यो त मलाई अहिले पनि एकदम डेजमा छ। तर म फेरि रेट्रिएट चाहिँ के गर्छु भने यो कुनै पनि किसिमको उहाँले ब्रान्डिङ गरिदिएको पनि होइन होइन, उहाँले लगाउनु भएको हो।
तपाईँलाई त संसदमा जाँदाखेरि तपाईँले भनेको जस्तो पोलिसी पनि बनिराखेको छ, उता उद्योगलाई पनि प्रधानमन्त्री स्वयंले प्रमोट गरिदिनु भएको छ, दुइटै हातमा लड्डु भन्छन् नि, त्यस्तै भयो नि होइन?
हजुर, त्यस्तै भयो।
खुसी हुनुहुन्छ?
अब यो मेरो लागि मात्रै होइन नि त, मेरो उद्योगको लागि मात्रै गरेको भए पो मैले चाहिँ मेरो लागि मात्रै गरेँ भने यो त समग्र म्यानुफ्याक्चरिङलाई हो नि त। कसैले अहिलेसम्म म्यानुफ्याक्चरर्सहरूको त भोइस त कहिले पनि उठाएको थिएन नि त।
एउटा क्वेसन बाँकी छ त्यसमा।
हजुर
यदि तपाईँको गोल्ड स्टार जुत्ता नलगाएर प्रधानमन्त्रीज्यूले अर्को कुनै कम्पनीको जुत्ता लगाइदिनु भएको भए र उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुभएको भए र तपाईँ चाहिँ विपक्षी सांसद हुनुभएको भए तपाईँले यही कुरा गर्नुहुन्थ्यो?
हजुर, नेपाली ब्रान्ड। हजुर, म यही कुरा गर्थेँ, किनभने यो त रेस्पेक्ट हो नि त। कुनै पनि लिडरले होइन, जस्तो उहाँले लाउने बित्तिकै त मैले जहाँ गएर जति बोले पनि आफ्नो बारेमा अथवा आफ्नो जुत्ताको बारेमा अथवा कसैले आफ्नो प्रडक्टको बारेमा बोल्ने र सम्माननीयज्यूले नै त्यसलाई चाहिँ एन्डोर्स गरिदिने भनेको त त्यसमा त आकाश जमिन फरक हुन्छ नि। मलाई केही भने म तपाईँले भन्नु खोज्नु भयो म अर्कै अपोजिसनमा भएको भएर सम्माननीय प्रधानमन्त्रीज्यूले लाउनु भयो भए अभियसली उहाँ त अपोजिसनको अथवा सत्ता पक्षको अथवा उसको होइन नि त, उहाँ त देशको प्रधानमन्त्री हो नि त।
भइदिएको भए। ओके, हामी बजेटमै छौँ।
हजुर,
सो म्यानुफ्याक्चरिङ सेक्टरलाई उत्पादकत्व बढाउन गरेर कस्ता कस्ता विषयहरू आए जसले तपाईँहरूलाई उत्साहित गराएको छ?
हेर्नु, सबभन्दा पहिला त नेपाल मात्रै त्यस्तो देश होला जहाँ चाहिँ र मटेरियलको पैसा चाहिँ फिनिस गुडभन्दा बढी ट्याक्सेस छ कि भन्नाले तपाईँले फिनिस गुड मगाउँदाखेरि सस्तो हुन्छ, र मटेरियल त्यही सामान मगाउँदाखेरि महँगो हुन्छ। त्यो भनेको जुत्ताकै कुरा गर्दा
जुत्ताकै कुरा गर्दा जुत्ता बनाउन आवश्यक पर्ने र मटेरियल कच्चा पदार्थ ल्याउँदा जति पैसा पर्छ त्योभन्दा सस्तो जुत्तै ल्याउँदाखेरि सस्तो पर्छ।
हजुर जति ट्याक्सेस पर्छ होइन, त्यो भनेको त तपाईँको ट्रेडिङलाई नै प्रोत्साहन दिएको हो नि त होइन। अब जस्तो गरेर कति प्रडक्ट्सहरूमा चाहिँ र मटेरियल्समा हाम्रो 40%सम्म पनि हाम्रो ट्याक्स तिर्नुपर्ने छ, 10%, 20%, 30%, 40%। अरू देशहरूमा चाहिँ र मटेरियलको लागि 0 अथवा 1% मात्रै हुन्छ होइन। त्यो अब त्यसमा चेन्जेसहरू लिएर आइरहेको छ होइन। एक तह भनेर भन्नुभएको छ है, मैले यहाँ
कम्तीमा एक तहको फरक हुनुपर्छ।
कम्तीमा पनि एक तहको फरक हुनुपर्छ भन्नुभएको छ। तयारी वस्तु र कच्चा पदार्थको भन्सारमा एक तहको फरक गर्नुपर्छ भनेको छ होइन। त्यसले गर्दा चाहिँ घरेलु अब उत्पादनहरूलाई प्रतिस्पर्धी बनाउने भयो नि त अब त होइन। र
त्यो पर्याप्त हुन्छ? तपाईँहरूले माग गर्नुभएको त कम्तीमा दुई तह हो।
हो, हामीले चाहिँ दुई तह भनेको थियौँ, तर यो एक तह आयो। यसमा अलिकति प्रब्लमहरू के पनि छ भने जस्तो गरेर कतिजनाको र मटेरियल चाहिँ कतिजनाको फिनिस गुड पनि हुनसक्छ कि,
ओके
बुझ्नुभयो। जस्तो गरेर कोको कोलाको लागि सुगर त उसको लागि त र मटेरियल हो नि त होइन, तर अरूको लागि त फिनिस गुड हो नि होइन। अथवा मेरो लागि पनि भनौँ जुत्ता टाँस्ने चाहिँ कुनै ग्लु चाहिँ मेरो लागि त र मटेरियल हो नि, तर कतिजनाको लागि चाहिँ त्यो इन्डस्ट्रियल ग्लु चाहिँ फिनिस प्रडक्ट हुनसक्छ नि।
ओके,
त्यसले गर्दा त्यस्तो त्यस्तो टेक्निकल प्रब्लम्सहरू चाहिँ छ कि, त्यसले गर्दा त्यसलाई पनि बिस्तारै एड्रेस गर्नै पर्छ होइन।
एड्रेस गर्नुपर्नेछ।
र यसले चाहिँ डेफिनेटली औद्योगिकरणलाई चाहिँ बढाउँछ जस्तो लाग्छ है। त्यसपछि यो कर भन्सार सबै औद्योगिक यो उद्योग मैत्री सहुलियतहरू अरू पनि दिइरहेको छन्, एक्साइज ड्युटीहरू पनि घटाउने भनेको छ होइन, यो सबै पनि भइहाल्यो। त्यसपछि पक्नु है मैले, अनि त्यसपछि यो introduction of investment express भनेको वान स्टप सर्भिस भनेको छ नि, सिम्प्लिफाई गर्नुको लागि अप्रुभल गर्ने एउटा ठाउँमा जानुपर्ने, रेजिस्ट्रेसन गर्ने एउटा ठाउँमा जानुपर्ने, ट्याक्सको लागि अर्को ठाउँमा जानुपर्ने, यो सबै सिङ्गल डोर पोलिसी जुन गर्ने भन्नुभएको छ त्यसले गर्दा पनि सजिलो हुन्छ होइन।
यो अलिकति एक्सप्लेन पनि गरिदिनुहोस्।
हजुर,
नेपालमा उद्यम गर्ने वातावरण छैन वा नयाँ उद्यमीहरू जन्माउनका लागि कठिन छ भन्ने एउटा भाष्य के कारण पनि निर्माण भएको थियो भने एउटा कम्पनी दर्ता गर्नको लागि, एउटा फर्म दर्ता गर्नको लागि 7-8 ठाउँमा पुग्नुपर्ने, 11 तहमा पुग्नुपर्ने,
हो, हजुर, 11 तहमा थियो होइन, त्यो भन्सार दरलाई चाहिँ घटाएर 7 तहमा नै सीमित गराइएको छ अहिले चाहिँ।
त्यतिले उद्यम गर्ने वातावरण, नयाँ उद्यमीहरू जन्मिने वा नयाँ कम्पनी नयाँ फर्महरू सुरु गर्नको लागि मोटिभेटिङ फ्याक्टर बन्न सक्छ?
मोटिभेटिङ हुनसक्छ, किनभने हामीले त धेरै स्ट्रगल गरिसक्यौँ कि, त्यसले गर्दाखेरि चाहिँ अब नयाँ उद्यमीहरू जो आउँदै हुनुहुन्छ, नयाँ उद्यमीहरू त धेरै हुनुहुन्छ नि। अब it's not just manufacturing मात्रै होइन नि त, IT छ, कृषि छ होइन, हेल्थहरूमा होला, हाइड्रोमा होला, सबै ओभरअल इन्डस्ट्री भनौँ, ओभरअल प्राइभेट सेक्टरको लागि पनि वनको कति प्रब्लमहरू हुन्थ्यो। यो त मैले ट्याक्स करको मात्रै कुरा गरेँ, वनको यहाँ रुख काट्न नपाउने, यहाँ यो गर्न नपाउने, हरेक कुरालाई स्वीकृति लिनुपर्ने होइन, त्यो सबै झन्झट चाहिँ धेरै हिसाबमा चाहिँ कम हुन्छ अब जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसपछि यो के अरे कृषि प्रशोधन उद्योगलाई पनि पहिलो 10 वर्ष चाहिँ पूर्ण आयकर छुट भनेको छ नि। हामी जहिले पनि हामी कृषिमूलक देश, कृषिमूलक देश भन्छौँ, तर हामी कृषिलाई एक्चुली त्यही केही। त्यसपछि यो सूचना प्रविधि सेवाको निर्यात आयातमा पनि 50% करको छुट भनेको छ नि, त्यो पनि पहिला चाहिँ करको दायरामै थिएन नि त होइन, त्यो कुराहरू भयो।
हो,
त्यसपछि यो दफा 57को कुराहरू पनि यो व्यापारीहरूले धेरै उठाइरहेको कुरा थियो होइन। त्यसपछि यो पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको उद्योगीलाई व्यावसायिक पुनरुत्थानको कर्जा भनेको चाहिँ जुन यो ब्ल्याकलिस्ट भइसकेको अथवा उठाउन नसके, अब इभन यो गोरखकाली टायरहरू जस्तो भयो, हाम्रो सरकारकै उहरूलाई पनि PPP मोडलमा चाहिँ कसरी चलाउने भन्ने कुराहरू भयो होइन।
सरकारको इन्टेन्ट कतिको क्लियर देख्नुहुन्छ यो रुग्ण उद्योगहरू, जस्तो गोरखकाली टायर उद्योगको नाम लिइहाल्नुभयो, अन्य पनि थुप्रै उद्योगहरू छन् जसको नाम सरकारले लिइरहन्छ।
हो, हेटौँडा कपडा उद्योग भयो।
सरकारले कहिलेकाहीँ आफै चलाउँछु भन्छ, कहिलेकाहीँ पिपिपी मोडल भन्छ। यसपालि अर्थमन्त्रीले हाइलाइट गरेर पब्लिक पब्लिक पार्टनरसिप भनेर हाइलाइट गरेर भन्नुभएको छ। कतिको क्लियर देख्नुहुन्छ सरकारको मोटिभका विषयमा?
सरकारको मोटिभ चाहिँ एकदमै क्लियर छ होइन, किनभने हेर्नुहोस् यो उद्योगहरू चाहिँ सरकारले चलाउने होइन नि त, सरकारले त खालि त्यसलाई हेल्प मात्रै गर्ने हो नि त, चलाउने त आखिर पब्लिक के अरे उसले नै हो नि त, प्राइभेट सेक्टरले नै चलाउने हो होइन। तर यो जीर्ण भइसकेको अवस्थामा छ नि त, जस्तै अब यो गोरखकाली भयो अथवा हेटौँडा कपडा उद्योग भयो, त त्यस्तै अरू जीर्ण उद्योगहरू 7वटा उद्योगहरूको हामीले नाम भनिरहेछौँ। उद्योग चलाउन कति गाह्रो छ मैले भनिहालेँ होइन, प्राइभेटली त हामीलाई गाह्रो छ भने सरकारले चलाउने नै होइन उद्योग भनेको चाहिँ यो जहिले पनि पिपिपी मोडलमै चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब त्यहाँको अब कति ऋण छ, कति त्यो त्यहाँको मसिनहरू त काम लाग्ने छैन अभियसली होइन, त्यसलाई फुल्ली कसरी चलाउने, जस्तो हेटौँडा कपडा उद्योग मात्रै चलायो भने पनि नेपाललाई पुग्छ कपडा उद्योग भनेर भनिन्छ। अब त्यही हेटौँडा कपडा उद्योगले नै कपडा बनायो भने हामी जस्तो कम्पनीजहरूले कपडा नै त्यहीँबाट किन्ने हुन्छ, हामी किन बाहिरबाट अर्डर गर्ने हुन्छ नि। सो त्यो चलाउन सक्यो भने चाहिँ it's a very good thing होइन। र सरकारको
सरकारले सक्छ? तपाईँको अनुभवमा तपाईँले देखेको सरकारको एक्सपर्टिज, सरकारले जसरी काम गर्छ त्यो हिसाबले हेर्दाखेरि सरकारले चलाउन सक्छ?
हेर्नु सबभन्दा first of all intent correct हुनु पर्यो होइन। तपाईँले केही पनि एउटा स्क्रचबाट पनि त तपाईँको इन्टेन्ट करेक्ट छ, तपाईँले चाहिँ म त्यसमा I'm going to put all my hard work into it, I'm going to make it work भन्यो भने त्यो स्क्रचबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ नि त। तर तपाईँको इन्टेन्टै खराब छ होइन, त्यही स्क्रचबाट म कसरी पैसा कमाउँ भन्ने सोच्नुहुन्छ भने त that's a different ball game all together.
अब सरकारले त्यसरी रुग्ण उद्योगहरू चलाउन थाल्ने यदि सुरु गर्ने हो भने निजी क्षेत्र जसको मनोबल अलरेडी खस्किएको छ उनीहरूको मनोबल बढ्छ?
त्यस कारण यो सरकारको इन्टेन्ट पर्छ नि, किनभने यो निजी कस्तो भने हेर्नुहोस्, कुनै पनि सरकार चलाउनुको लागि एउटा सानो प्रसङ्ग मेरो दिमागमा आयो, जस्तो महाभारतमा होइन, महाभारतको युद्ध हुँदाखेरि चाहिँ जुन अर्जुनले चलाउनु भएको रथ थियो नि, त्यो रथमा त डिफ्रेन्ट डिफ्रेन्ट घोडाहरू, धेरै घोडाहरू थियो नि त होइन। त्यो एउटा घोडा पनि कम अथवा दुईवटा घोडा कम भयो भने त त्यो रथको स्पिड घट्थ्यो नि त। मलाई चाहिँ कस्तो लाग्छ भने निजी क्षेत्र भनेको पनि वान अफ the horses हो कि, निजी क्षेत्र नभइकन राज्य अगाडि बढ्न सक्दैन, किन निजी क्षेत्र त एकदमै इम्पोर्टेन्ट पार्ट हो, अरू पनि हो, निजामती सेवा होला, अरूहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट घोडाहरू होलान् होइन। तर निजी क्षेत्र पनि एउटा त्यो स्ट्रङ घोडा हो नि त त्यो अर्जुनको रथमा त। त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई चाहिँ कस्तो छ भने यो प्राइभेट सेक्टरको लागि चाहिँ एउटा उद्योग गर्ने वातावरण नै थिएन कि पहिला होइन, कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ नि, इकोसिस्टम भन्छ नि, त्यो नै थिएन कि पहिला। र यो सरकारले चाहिँ त्यो इकोसिस्टम बनाउन ट्राई गरेको देखिएको छ, पहल गरेको देखिएको छ कि त्यो नै मेरो लागि त एकदम ठुलो पोजिटिभिटी हो।
सो तपाईँ मान्नुहुन्छ कि सरकारले ल्याएको बजेट कार्यान्वयनमा गइसकेपछि निजी क्षेत्रको गिरेको मनोबल उठ्छ, उद्योग गर्ने वातावरण, व्यवसाय गर्ने वातावरण बिस्तारै सुधार हुँदै जान्छ र आगामी केही वर्षभित्रमा निजी क्षेत्र आफ्नो फुल अन स्पिडमा काम गर्न सक्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
हुन्छ, हजुर, पूर्ण विश्वास लाग्छ मलाई। जस्तै मैले यो मोतीपुर र मयूरधापमा औद्योगिक क्षेत्र निजी क्षेत्रबाट निर्माण र सञ्चालन भनेको छ, हुन्छ नि, हामी जहिले पनि त्यही गर्छौँ, औद्योगिक क्षेत्रहरू छैन अथवा भएको औद्योगिक क्षेत्रमा पनि कति प्रब्लम्सहरू छ भनेको छौँ। अहिलेको हाम्रो अर्थमन्त्रीज्यू उहाँ जतिको बुझेको अर्थमन्त्री चाहिँ पहिला सायद हुनुहुन्न थियो होला, किनभने उहाँले चाहिँ अलिकति यस्तो यस्तो छ है अर्थमन्त्रीज्यू भन्ने बित्तिकै उहाँले बुझ्नुहुन्छ कि, किन उहाँले देख्नु भएको छ, सुन्नु भएको छ, पढ्नु भएको छ होइन, उहाँको एक्सपिरियन्स पनि छ। त्यसले गर्दा उहाँ चाहिँ पहिलादेखि नै एकदम निजी क्षेत्रतिर एकदमै कुरा पनि नजिक पनि हुनुहुन्थ्यो, कुरा पनि बुझ्नुहुन्थ्यो कि।
नजिक हुनुहुन्थ्यो।
र उहाँले जहिले पनि निजी क्षेत्रलाई, म चाहिँ सिएनआईमै हुँदाखेरि पनि जहिले पनि निजी क्षेत्रलाई भन्ने नै त्यही हो कि मैले तपाईँहरूको कुरा बुझेको छु, तपाईँहरूलाई पनि कति गाह्रो छ भन्ने कुरा पनि बुझेको छु, तपाईँहरूलाई पहिला गाह्रो किन गरेको थियो, किनभने सिस्टमै खराब थियो, त्यो सिस्टमै खराबमा तपाईँहरूलाई पनि गाह्रो भयो होला भन्ने कुरा पनि बुझेको छु। र निजी क्षेत्र नभइकन देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। निजी क्षेत्र भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो होइन, कुनै पनि देशको इकोनोमी अगाडि बढ्नको लागि। त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्र मैत्री हुनुपर्छ भन्ने चाहिँ उहाँको लाइक बेसिक प्रिन्सिपलै त्यही हो। त्यस कारण अहिले आएको बजेट पनि अभियसली यो बजेटले चाहिँ निजी क्षेत्रलाई मात्रै समेटेको छैन होइन, यसले चाहिँ हजुर
अलिकति संसदभन्दा बाहिर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको रूपमा रहेको त्यो पात्रलाई अलिकति बाहिर राखेर तपाईँ पक्का व्यवसायी मात्रै भएर हेर्दा तपाईँले जसरी उल्लेख गर्नुभयो, नेपालमा विभिन्न स्थानमा औद्योगिक क्षेत्रहरू सरकारले विशेष आर्थिक क्षेत्र भनेर निर्माण गरेका सेजहरू छन्, ती सञ्चालनमा आउन सकेका छैनन्।
हजुर हजुर
उद्योगीहरू त्यहाँ गएर उद्योग स्थापना गर्ने र व्यवसाय गर्ने, फ्याक्ट्री सञ्चालन गर्ने भन्ने कुरामा रिलक्टेन्ट रहँदै आएका छन् वर्षौँ वर्षसम्म।
हो,
हरेक सरकारले ती औद्योगिक क्षेत्रहरूलाई सुविधा सम्पन्न बनाउने, उद्योग मैत्री बनाउने, उद्योगीहरूलाई त्यहाँ जान प्रोत्साहन गर्ने भन्दै आएको हो। यसपटक पनि भनेको छ, के फरक आयो?
यसपालि बुझ्नु भएको छ कि उहाँले, जस्तो गरेर म आफै व्यवसायी होइन, मैले आफै पनि मेरो भैरवामा फ्याक्ट्री छ होइन, मैले भैरवामा जुन भैरवामा सेस खोल्यो नि, स्पेसल इकोनोमिक जोन खोलेपछि सबभन्दा पहिला जग्गा लिने नै गोल्ड स्टार सुज हो, किनभने हाम्रो लागि त एक्सपोर्ट त्यहाँबाट त एकदम सजिलो पनि थियो, हाम्रो त सबै कुरा टिक मार्क थियो नि त, किनभने एक्सपोर्ट गर्नुपर्छ भन्नुभएको थियो, यतिजनालाई रोजगारी दिनुपर्छ भन्नुभएको थियो, वटएभर जे जे भन्नुभएको थियो हाम्रो सबै पुगेर हामीले त्यहाँ खोल्ने भन्यौँ। तर त्यहाँ कस्तो कस्तो कानुनहरूले अथवा कस्तो कस्तो पोलिसिजहरूले रोक्ने भने अब हामीले सबै कुरा रेडी गरिसकेपछि उहाँले के भन्नुभयो भने त्यो बेलामा होइन, तपाईँले चाहिँ तपाईँको मेसिनहरू चाहिँ यहाँ ल्याउन पाउनुहुन्न, तपाईँले नयाँ मेसिन किन्नुपर्छ भन्नुभयो होइन।
राइट,
सो इमेजिन तपाईँको जुत्ता फ्याक्ट्री खोल्नुको लागि ठुल्ठुलो मेसिन त्यो बेला, अब अहिले पो चाइनाबाट आउँछ, कोरियाबाट आउला होइन, त्यो बेलामा त अब हाम्रो सबै इटालियन मेसिनहरू, एउटा मेसिनै कति कति टनको हुन्छ, यो कोठाभन्दा धेरै ठुलो हुन्छ रोटेटिङ मेसिन्सहरू होइन। अब त्यो मसिनहरू एउटैको करोडौँ रुपियाँ पर्छ भने हामीले पुरानो मेसिन चाहिँ काटेर फ्याल्थ्यौँ त, नयाँ मेसिन लिएर आउने त, जस्ट because SEZ जानुपर्छ भनेर। सो त्यस्ता त्यस्ता धेरै कुराहरू होइन, त्यसपछि बिजुली नआउने, त्यसपछि हुन्छ नि भनेको कुराहरू केही पनि नहुने, त्यसले गर्दा हामी 2 वर्षसम्म ट्राई गऱ्यौँ, दिक्क भएर बरु हामीले त्यो बेला त्यस्तो महँगो ब्याज लिएर बरु भैरवामा हामीले आफै फ्याक्ट्री खोल्यौँ, त्यो फ्याक्ट्री सञ्चालन भएर त्यहाँबाट हामीले जुत्ता बनाएर एक्सपोर्ट गरिरहेछौँ होइन, तर सेज जहाँको त्यहीँ छ होइन।
ओके,
भनेपछि त सेजलाई पनि लस भयो नि, सेज भनेको त सरकारलाई लस भएको कुरा हो नि त होइन।
राइट, म त्यही पोइन्टमा छु। अब ती सेजहरू पूर्ण रूपमा सञ्चालन हुने, उद्योगीहरू त्यहाँ गएर उद्योग सञ्चालन गर्न सक्ने वातावरण बन्ने कुन नीतिले डाइरेक्ट गर्यो त अब?
मैले अघि भने फेरि इन्टेन्टकै कुरा भयो होइन। अब यो कम्पनी यो कानुनहरू संशोधन गर्नुपर्छ, अघि तपाईँले भन्नुभयो, फेरि कानुन संशोधन गर्दा तपाईँले त विपक्षीको कुरै नसुनिकन अगाडि पनि बढ्न मिल्दैन भन्नुभयो नि होइन। अब यो कस्तो पनि छ भने धेरै कानुनहरू संशोधन नगरिकन अगाडि बढ्न गाह्रै छ कि होइन, त्यसले गर्दा यो कानुनहरू संशोधन गर्नै पर्छ।
हो,
अब त्यो जुन अब हिजो बजेटमा भन्नुभयो नि यो मयुरधापमा खोल्ने, यो खोल्ने, यो खोल्ने, किनभने कम्पनी कानुनमै यो इजी बनाउनु पऱ्यो नि त। अहिले कस्तो छ भने तपाईँको संसारसँग प्रतिस्पर्धा गर्ने हो भने त तपाईँको कम्पनी भनौँ एउटा फेरि अगेन म्यानुफ्याक्चरिङकै कुरा होइन, मेरो आज अस्ट्रेलियामा पनि हामीले चाहिँ सोरुमहरू खोलेका थियौँ होइन, त्यसपछि हाम्रो बाहरेनमा खोलेको थियो, कतारमा खोलेको छ अहिले पनि होइन, तर पनि हामी त्यहाँ प्रतिस्पर्धा गर्न सक्ने क्षमता छैन। त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ माया गरेर गोल्ड स्टार भनेर लगाइदिने भन्ने एउटा कुरा भयो, तर प्रतिस्पर्धा गर्न किन सक्दैन भने हाम्रो म्यानुफ्याक्चरिङ कस्ट धेरै आएछ नि होइन, जब कि हाम्रो एउटा त ल्यान्डलक्ड कन्ट्री हो मैले भनिहालेँ। अब एउटा जुत्ताकै कुरा गरौँ फेरि होइन, ब्याक टु सुज, एउटा जुत्ता बनाउनलाई 70 देखि 80वटा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिन्छ, you won't imagine one sport shoes. अब त्यो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू कति ठाउँबाट आउनुपर्छ, सबै कुरा त नेपालमा बन्दैन, पेट्रोलियम प्रडक्ट्सहरू कति हुन्छ होइन, त्यो प्रडक्ट्सहरू आउनु पर्यो, त्यो आएपछि त्यसपछि त्यो सामान बन्नु पर्यो। अब जस्तो पूर्वाधारको कुरा मैले गरेँ अघि होइन, म फेरि एउटा सानो इक्जाम्पल म तपाईँको टिभीमा सेयर गर्न चाहन्छु होइन।
कृपया।
जस्तो गरेर लास्ट इयर तिजभन्दा अगाडि होइन, दसैँ तिहार भनेको चाहिँ कुनै पनि उद्योगी व्यवसायीलाई चाहिँ त्यो सबभन्दा धेरै सेल हुने बेला हो, 60% सेल is like Dashain तिहारमा होइन। मेरो सानो एउटा इक्जाम्पल दिन्छु, तिजभन्दा पहिला मेरो 16वटा कन्टेनर र मटेरियलको चाहिँ चाइनाको तातो पानी भन्छ, तातो पानीको बाटोबाट आइरहेको थियो होइन। त्यो आइरहेको बेलामा नेपालतर्फको चाहिँ 35 मिटर बाटो बिग्रेको थियो। त्यो 35 मिटर बाटो भनेको तपाईँको एक दिनमा बन्ने बाटो हो होइन, तर त्यहाँ चाहिँ सयौँ सयौँ 600वटा है कतिवटा ट्रक बाटोमा थियो,
हो, हामीले कैयन दिनसम्म त्यो समाचार प्रसारण गऱ्यौँ।
प्रचार गर्नुभयो होइन। तपाईँहरूले मिडियाले भनिरह्यो होइन, म बाहिर थिएँ, म त्यसको लागि म नेपाल फर्केँ, म हरेक कुन डिपार्टमेन्टमा गइनँ होला, रोड डिपार्टमेन्टमा गइनँ कि उद्योग मन्त्रालय गइनँ कि अर्थ मन्त्रालय गइनँ कि लौ न हजुर यो बाटो बनाउनु पऱ्यो, यो बाटो बनाउनु पऱ्यो भनिरहेँ भनिरहेँ त्यो बाटो बनेन। त्यसपछि त्यो बेलामा चाहिँ के अरे अब म त मेरो त 16वटा कन्टेनर भयो होइन। त्यसपछि के अरे हाम्रो कुलमान घिसिङ उहाँ हुनुहुन्थ्यो पूर्वाधार मन्त्री, उहाँलाई गएर बल्ल बल्ल उहाँसँग टाइम पाएर त्यो बेलामा होइन यस्तो भयो भनेर भने। त्यसपछि उहाँले के भन्नुभयो भने ल मैले सबैलाई निवेदन के अरे सबैलाई भनिसकेको छु, 2 दिनमा तपाईँको बाटो बन्छ भन्नुभयो आफ्टर 3 महिना। त्यसपछि 2 दिनपछि पनि नबनेपछि फेरि मैले गुहार्न गएँ, लौ न हजुर किन मैले त एटलिस्ट मेरो पहुँच भयो भन्नु न, त्यहाँ गएर भने।
त्यो भनेपछि उहाँले मलाई के भन्नुभएको थियो भने 2 दिनमा तपाईँको बाटो बनेन भने म त्यहीँ जान्छु भन्नुभयो।
ओके
अनि उहाँ आफै जानुभयो है, थर्ड डेमा उहाँ गएर त्यहाँ बस्नुभयो उहाँ 2 घन्टा, एक दिन within 24 hours that road was made होइन।
okay.
तर त्यो रोड बन्यो 3 महिनापछि होइन, एक दिनमा बन्ने रोड रहेछ। आखिर मन्त्री आफै गएर त्यहाँ उभिएपछि त्यो रोड बन्यो। तर मेरो सामान त कुनै कहाँ भनौँ न, कुनै मेरो कन्टेनर कहाँ थियो, कुनै कति पछाडि थियो, कुनै कति पछाडि थियो, मेरो त्यो सामान आउनु त 4 महिना लाग्यो भन्दा त मलाई के के लस भयो भन्नुहोस् त।
दसैँ तिहारको मार्केट तपाईँले लिन सक्नु भएन।
दसैँ तिहारको मार्केट मेरो खत्तम, 3 महिनाको मैले स्यालेरी मेरो वर्कर्सहरूलाई 3000 जना को लागि फेरि स्यालेरी त्यो दिनै पर्यो, त्यो मात्रै होइन दसैँको बोनस दिनै पर्यो। त्यसपछि मेरो त ठुलो अर्डर थियो दिवालीको लागि इन्डियाको, त्यो सबै लस भयो होइन। भन्दाखेरि अनि ब्याङ्क त चुप्लाएर बस्दैन, ए तपाईँको 3 महिना बाटो बन्द भयो भनेर भन्दैन, मेरो लोन तिर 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 भनिहाल्छ राष्ट्र ब्याङ्कले, नभए उसलाई फेरि घाँटी समातिहाल्छ होइन।
हो। अब यो सबै समस्या यो बजेटले सम्बोधन गर्छ?
यो मैले बजेटमा बोलेको सुन्नु भएको छ कि छैन थाहा छैन होइन, मैले हरेक त्यो शून्य समयमा बोल्ने कुरा अथवा स्पेसल समय पनि लिएर बोलेको कुराहरू नै यही हो कि मैले भनिरहेको छु कि ऱ्यापिड रेस्पोन्स टास्क फोर्स भन्ने हुन्छ कि त्यो भनेको कहीँ पनि बाटो बिग्रियो भने चाहिँ तुरुन्त त्यहाँ चाहिँ के अरे रोड विभागका इन्जिनियरहरू, पुलिस को को पर्नुपर्ने त्यहाँ गएर तुरुन्तै बनाउनु पर्यो। त्यो मेरो 4 महिनाको लसले म अहिलेसम्म पनि त्यो लस बेहोरिरहेको छु नि त। ब्याङ्कले त अझ पनि मलाई छोड्दैन नि त, लेबरले त आफ्नो पैसा पायो, ब्याङ्कले त आफ्नो लोन पायो होइन, मेरो लस भयो नि त, मेरो इन्डियाको पनि सेल्स लस भयो, नेपालको सेल पनि लास्ट इयर, त्यसपछि त बिकेन नि त, मेरो सामान त बच्यो भने त्यो समस्या चाहिँ कसले बुझ्ने त होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ यो पूर्वाधारको कुरामा पनि हाम्रो बजेटले ठुलो कुरा भनेको छ नि त, यो ऱ्यापिड रेस्पोन्स टास्क फोर्स पनि गर्ने भनिएको छ कि र बाटो बनाउने, किनभने connectivity is the key to development कुनै पनि देशको होइन। त्यसले गर्दा व्यवसायको लागि पनि, डेली लाइफको लागि पनि त्यो यसलाई पनि सम्बोधन गरेको कुरा छ।
व्यवसायका लागि पनि त्यही नै हो।
त्यसले गर्दाखेरि चाहिँ अब हेर्नु सबै कुरा यही वर्ष हुन्छ भनेर पनि म भन्दिनँ होइन, किनभने हामी सकारात्मक बाटो बन्दै जान्छ।
तर सकारात्मक हुनुहुन्छ, बाटो बन्दै जान्छ, नीतिहरू बिस्तारै सुधार हुँदै जान्छ, आवश्यक कानुनहरू पनि संशोधन हुँदै जान्छ, जसले गर्दाखेरि निजी क्षेत्र, उद्योगी व्यवसाय, नयाँ अन्टरप्रेनरहरूलाई पनि मोटिभेसन हुन सक्ने गरेर हुँदै जान्छ भन्ने तपाईँको अपेक्षा।
हजुर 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 हजुर
अलिकति तपाईँको राजनीतिक जीवनमा कुरा गरौँ।
हजुर
पहिलोपटक संसद प्रवेश गर्नुभएको छ, तपाईँ लङ टर्म पोलिटिक्सको बारेमा सोचिरहनु भएको छ वा यो टर्मका लागि जे जति हुन्छ गर्छु अनि बाँकी जीवन व्यवसाय नै हो भन्दै हुनुहुन्छ?
हजुर हजुर। अब हेर्नुहोस्, यो क्वेसन चाहिँ मैले आफूलाई पनि सोधिरहेको हुन्छु जहिले पनि होइन, किनभने मलाई कस्तो लाग्छ भने म अस्तिसम्म व्यवसाय गर्थेँ, त्योभन्दा पहिला एज अ ब्याङ्कर थिएँ होइन, अब अहिले म संसदभित्र छिरेको छु। मेरो कुरा चाहिँ के भने मैले भोलि गएर के गर्छु भन्दा पनि अहिले मैले के गर्छु भन्ने कुरा हो होइन, अहिले मेरो नियत के छ भन्ने कुरा हो। मैले
अहिले तपाईँको नियत के छ?
अहिले मेरो नियत भनेको चाहिँ निजी क्षेत्रको प्रब्लम्सहरू संसदमा गएर बोल्ने, संसदले सुन्नु। जस्तो मैले अहिले भर्खर तपाईँलाई बाटोको कुरा भनेँ नि, तपाईँलाई थाहा थिएन नि त, मलाई एज अ बिजनेस पर्सन मलाई के भएको त भन्ने कुरा त त्यही त, त्यो त होइन, त्यो त मैले पहिले पनि मेरो पो बुझेको छु त, त्यहाँ त अरू 600वटा ट्रक पनि त फसेको थियो नि त, उनीहरूको के भयो होला त, त्यो त मलाई थाहा छैन नि त।
तपाईँलाई कति परेको छ भन्ने अनुभव स्तरमा मैले बुझेको नहुँदा
त्यस्ता कुराहरू पनि संसदमा पुऱ्याउनु पर्छ जस्तो लाग्छ। त्यो एउटा मेरो चाहिँ मलाई एकदम जिम्मेवार फिल हुन्छ होइन त्यो।
एउटा व्यवसायी संसदमा पुग्दाखेरि कति फरक पर्ने रहेछ?
हजुर। संसद भनेर चाहिँ कस्तो रहेछ भने सबैको कुरा भनौँ न जनताको आवाज सुन्ने ठाउँ हो नि त। मलाई अब अहिले अभियसली मलाई मेरो प्रब्लम कत्रो ठुलो जस्तो लाग्थ्यो, त्यहाँ अहिले संसदमा छिर्दाखेरि चाहिँ मलाई मेरो प्रब्लम त मिनिसिकल केही पनि होइन जस्तो लाग्छ। देशको त कति प्रब्लम रहेछ नि त होइन। आज मलाई एभ्री डे घर आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने नि, मलाई यो एकदम मेरो कलिङ जस्तो लाग्छ कि, किनभने मैले कहिले पनि सोचेको थिइनँ म राजनीतिमा जान्छु भनेर, जिन्दगीमा एउटा सपना पनि कहिले पनि सोचेको थिइनँ निजी क्षेत्रमा जान्छु भनेर। त्यस कारण यो सम किसिमको कलिङ होला मलाई द्याट संसदमा गएको छु अहिले होइन। र दिनका दिन मलाई लर्निङ भइरहेको छ, दिनका दिन म सिकिरहेको छु कि त्यो क्र्यास कोर्स भन्छ नि मान्छेलाई, त्यस्तो भइरहेछ। र
What is the biggest learning till now?
Biggest भन्नाले हेर्नुहोस्, मलाई अगेन I always felt म आफू एउटा बबलमा बसेर रहेछु भन्ने एउटा I opener जस्तो भएको छ होइन। मेरो आफ्नो जिन्दगी, आफ्नो व्यवसाय, गोल्ड स्टार सुज, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्स, आफ्नो सर्कल, त्यो मात्रै भन्ठानेको थिएँ नि त मैले।
तर संसार भने त्योभन्दा बढी पनि रहेछ वा देश।
संसार भन्दा नेपाल भनेको नेपालमा अझ पनि कति दुःख रहेछ, कति गाह्रो रहेछ हजुर होइन। अझ पनि भनौँ न के अरे गर्भवती महिलाहरू चाहिँ अझ पनि बच्चा पाउन नसकेर चाहिँ उहाँहरूलाई चाहिँ ऊ भइरहेछ, अथवा सिटामोल सुद्धा पनि नपुगेर चाहिँ हस्पिटल छैन, डक्टरहरू छैन भन्ने कुराहरू, अथवा चाहिँ बच्चाहरू अझ पनि 2 घन्टा 3 घन्टा चाहिँ हिँडेर गएर चाहिँ दिवा खाजा खाने एउटा हुन्छ नि, खानुपर्ने अवस्था छ, घर आएपछि खानेकुरा छैन किनभने बाउआमाहरू छैनन्, बाउआमाहरू नभएपछि बाजे बज्यैले हुर्काइरहेको बच्चाहरूको स्थितिहरूको बारेमा होइन, अथवा चाहिँ जस्तो बाँदर र बँदेलको होइन, यो भनिहाल्छु मलाई, जस्तो गरेर संसदमा म गएँ त जसले पनि बाँदर बँदेलको कुरा गर्ने कि, मैले यस्तो संसदमा यो बाँदर र बँदेलको किन कुरा गरेर होला जस्तो लाग्थ्यो होइन। तर अहिले मलाई कस्तो छर्लङ्ग भएको छ कि, किनभने एकजना सांसदज्यूले भन्नुभयो कि यहाँ तपाईँहरूलाई नै 1 महिना 2 महिनाको तपाईँहरूले चाहिँ तलब पाउनु भएन भने कस्तो हुनुहुन्छ होला, तपाईँहरू सबै उफ्रिनुहुन्छ नि त 2 महिनाको तलब पाउनु भएन भने। त्यहाँ त बिचरा एउटा गरिब किसानले वर्ष दिन लगाएर बाली लगाएको हुन्छ, बाँदरले आएर त्यो खत्तम पारिदिन्छ, उसको त खाने पनि हुँदैन। भनेको त्यो प्रब्लम भनेको त मेरो प्रब्लम भन्दा त 10 टाइम्स हायर हो नि त होइन। अथवा
त्यसको समाधान प्रधानमन्त्रीसँग पनि रहन्छ। हिजो संसदमा जवाफ दिँदै गर्दाखेरि उहाँले भन्नुभयो,
होइन, उहाँले जवाफ दिनुभयो नि, उहाँले भन्नुभयो नि त यसलाई चाहिँ हामीले टेक्निकल हिसाबले कसरी गर्ने होइन, बारतार लाएर गर्न सकिँदैन, हामी मार्न चाहँदैनौँ भन्नुभयो नि उहाँले होइन। त्यस कारण यसको चाहिँ हामीले रिसर्च गरिरहेछौँ, किन यो कुरा संसदमा पहिला पनि त आएको थियो होला नि त, यो नयाँ सरकार आएपछि मात्रै आएको होइन होला, पहिलाको सरकारले चाहिँ किन यसको समाधान नगरे त, अहिलेको सरकारले त एटलिस्ट समाधान गर्न त अब के गर्ने भन्ने हो।
पहिलेको सरकारले पनि खुब अध्ययन गर्यो, विदेश विदेश भ्रमण गर्यो, आएर अध्ययन समितिले प्रतिवेदनहरू पनि तयार गर्यो, जिल्ला जिल्लामा के समस्या हो भनेर अध्ययन गर्ने, भ्रमण गर्ने, प्रतिवेदन बनाउने, समिति बनाएर सुझाउने अनेक तरिकाहरू अपनाएकै हो।
ए हजुर,
यसपटक पनि त्यो क्रम जारी नै छ, समाधान अहिलेसम्म छैन।
त्यही त, भनेपछि कति कुराहरू रहेछ नि त। जस्तो फेरि मलाई कस्तो भने रासोपाबाट चाहिँ डोल्पाको जिम्मा पनि दिएको छ कि होइन, र डोल्पाको चाहिँ मैले मान्छेहरूलाई भेटिरहेको छु होइन, उहाँहरूको प्रब्लम, डोल्पाको प्रब्लम, अप्पर डोल्पाको प्रब्लमहरू सुन्दा कस्तो एकदमै दुःख लाग्ने छ नि त। म पनि एउटा नेपाली, उहाँ पनि त नेपाली हो नि त। उहाँ डोल्पामा जन्मिनुभयो, म नेपाल काठमाडौँमा जन्मी भन्दैमा उहाँ र मेरो जीवन स्तर त राष्ट्रले दिनुपर्ने कुराहरूमा त धेरै फरक छ नि त होइन। एउटा शिक्षाको कुरा भयो अथवा स्वास्थ्यको कुरा भयो अथवा होइन अवसर बेसिक कुराहरू पनि त्यहाँ छैन।
अवसरको कुरा,
त्यो कुरा पनि फेरि अगेन है बजेटले कति कुरा अब जस्तो मलाई कस्तो लाग्छ भने अस्ति संसदमा उभिएर बोलेका कुराहरू चाहिँ मलाई जहिले पनि कसले नै सुनिरह होला र यो त रेकर्ड पो भइरहेछ त कसले सुने होला जस्तो लाग्थ्यो कि एउटा दिमागमा। तर अस्ति जुन बजेट भाषणमा डाक्टर स्वर्णिम वाग्लेले उहाँले भाषण पढ्दै जाँदा त सबैको कुरा, धेरैजनाको कुरा समेटिएको छ कि त्यसमा। जस्तो गरेर जस्तै डोल्पाकै कुराहरू गर्दाखेरि, जस्तो कर्णालीको कुराहरू गर्दा, सुदूरपश्चिमको कुराहरू गर्दा त्यहाँ के के भइरहेछ प्रब्लमहरू भन्ने कुराहरू गर्दा पनि जस्तो भन्नुभएको छ नि त, सुत्केरी के अरे यो गर्भवती आमाहरूलाई पनि हेलिकप्टरबाट नै रेस्क्यु गर्ने कुराहरू, टेलिमेडिसिनको कुराहरू भयो होइन, बच्चाहरूलाई चाहिँ यो विपन्न वर्गको क्यान्सर भएको बच्चाहरूलाई चाहिँ फ्रीमा चाहिँ के अरे ऊ दिने भनेर होइन, हेल्थ केयर दिने भनेर, त्यसपछि चाहिँ बच्चाहरूलाई के अरे पोषणहरूको कुरादेखि लिएर होइन धेरै कुराहरू नै समावेश भएको छ जस्तो लाग्छ कि मलाई त।
उपचार,
ओभरअलै भनेपछि त्यहाँ उभिएर बोलेका कुराहरू चाहिँ सुनिरहनु भएको रहेछ नि त। जस्तो त्यहाँ कम्प्लेन पनि
त्यो सबै कार्यान्वयन हुन्छ र त्यसले इम्प्याक्ट गर्छ भन्ने तपाईँलाई लाग्छ।
हजुर, हाम्रो कस्तो भने पहिला पनि पोलिसिजहरू नभएको होइन, पोलिसिजहरू थियो तर पोलिसिजहरू कार्यान्वयन थिएन।
एनिवेज, हामीसँग हरेक सरकारले ल्याएका बजेटका बारेमा कुरा गर्दा, नीति तथा कार्यक्रमका बारेमा कुरा गर्दा सकारात्मक बुँदाहरू नभएका होइनन्, नसमेटिएका होइनन्।
हजुर हजुर, होइनन्, हजुर,
कार्यान्वयन सबैभन्दा ठुलो कुरा।
हो,
यसपटक पनि ठुलो बजेट आएको छ। त्यो बजेट जति भनिएको छ त्यसको 60% वा 70% मात्रै पनि कार्यान्वयन हुने हो भने त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने विश्वास गर्न सकिन्छ।
हजुर
हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ।
हजुर
केही प्रश्नहरू बाँकी नै छन् अझै।
हजुर
संसदमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, यो कार्यकालमा मन्त्री बन्छु भन्ने कतै छ मनको कतै कुनामा?
हजुर। हेर्नुहोस्, पदभन्दा जिम्मेवारी महत्त्वपूर्ण हो होइन। यदि अनुभव, क्षमता र आवश्यकता मिल्यो भने कुनै पनि जिम्मेवारीबाट म पछि चाहिँ हट्दिनँ। तर अहिले मेरो ध्यान भनेको चाहिँ परिणाममुखी काममा नै छ। अब I don't know where it'll take me होइन, मैले त्यो रेस्पोन्सिबिलिटी लिन सक्ने क्षमता पनि त हुनु पऱ्यो मसँग होइन। म मन्त्री हुनको लागि मसँग त्यो क्षमता छ कि छैन, म पनि त सिक्दैछु, लर्न गर्दैछु। त्यसले गर्दाखेरि चाहिँ म गएर मलाई मन्त्री बनाइदेऊ भन्ने पनि होइन होइन, अथवा कसैले मलाई मन्त्री बनाऊ भन्दैमा ममा क्षमता छैन भने म मन्त्री हुन्छु भन्ने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो भन्दाखेरि पनि मैले चाहिँ आफूले गर्नुपर्ने गर्नुपर्ने कुरा के हो, एज अ व्यवसायी मैले के गरिरहेको थिएँ, एज अ ब्याङ्कर के गरिरहेको छु, एज अ सांसद के गर्नु, त्यो म निरन्तर गरिरहन्छु होइन। अवसरहरू कसरी आउँछ के आउँछ थाहा हुँदैन नि त लाइफमा। त्यो चाहिँ हजुर
अवसर आयो भने त्यो रेस्पोन्सिबिलिटी लिन तयार हुनुहुन्छ?
त्यो पनि मैले अहिले नै यस नो भन्नै मिल्दैन त्यो पनि।
ओके। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सन्निकट छ।
हजुर
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद हुनुहुन्छ, पक्कै पनि तपाईँ रासोपाको सदस्य पनि हुनुहुन्छ। महाधिवेशनमा तपाईँको कस्तो खालको भूमिका रहन्छ, सहभागिता कस्तो हुन्छ, के तपाईँ पदाधिकारी तहमा निर्वाचन पनि लड्नुहुन्छ?
त्यो पनि अहिलेसम्म डिसाइड भइसकेको छैन, किनभने मैले भनिहालेँ भर्खर नयाँ एज अ ऊ आएको छु, त्यसले गर्दा त्यसमा पनि छलफल भइरहेकै अवस्था छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमाथि एउटा आरोप लागि नै रहन्छ, त्यो संसदभित्रको गतिविधिलाई मात्र होइन, बाहिरका कतिपय गतिविधिलाई पनि लिएर।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सिक्न अझै धेरै बाँकी छ, विशेष गरी अनुशासन चाहिँ अलि धेरै सिके हुन्थ्यो भन्ने मानिसहरूले भन्ने गरेका छन्।
मलाई पनि अचम्म लाग्छ, किनभने संसदमा तपाईँले पनि देखिरहनु भएको छ, यत्रो झगडा भइरहेछ, कराइरहेछ एकअर्कालाई होइन, माइकले झिकेर हान्ने अवसर सभामुखज्यूलाई सम्म पनि मान्छे चढेर चाहिँ हान्ने खोज्नेमा पनि रासोपाका सबैजना त चुप्पो लाएरै बसिरहेछन् नि त, केही पनि नगरेर चुप्पो लाएरै हेरेरै बसिरहेछन् नि त।
होइन, सभामुखले सचेत गराउँदाखेरि हिजैकै बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा रहेका सांसदहरू सबै दलका सांसदहरूलाई पटक पटक सचेत बनाउनु भएको दृश्य त हामीले टेलिभिजनमा देखेकै छौँ।
त्योभन्दा ठुलो सभा। हजुर हजुर। सचेत बनाएर पनि सचेत हुने र नहुने कुरा पनि त फरक पर्छ नि त होइन।
ए ओके,
सचेत हुने भन्दा पनि अब एक दुईजनाहरू उठ्या होला नि त्यो त, किनभने सभामुखज्यूलाई नै हान्न गएपछि त अभियसली त्यो त एउटा ह्युमन नेचर पनि हो होइन। तर त्यो हुँदाखेरि पनि मलाई चाहिँ त्यो कस्तो अचम्म लाग्छ, किनभने रासोपाका सबैजना चाहिँ चुप्पो लाएर बसिरहेको हुन्छ, उता चाहिँ झगडा भइरहेको हुन्छ होइन। त्यो भनेको त्योभन्दा ठुलो अनुशासन के होला र जस्तो लाग्छ।
विपक्षका सांसदहरूलाई पनि उत्तिकै अनुशासनको पाठ आवश्यक छ भन्ने नै हो।
हजुर हजुर
अन्तिम प्रश्न, प्रधानमन्त्रीज्यूले निकै लामो समयसम्म संसदमा बोल्नु भएन भनेर धेरैले गुनासो गरे। प्रधानमन्त्रीले सरप्राइज दिनुभयो।
हजुर।
त्यो सरप्राइजका विषयमा नियमावलीमा के उल्लेख रहेछ भनेर हेर्दा त्यस्तो विधि नै रहेनछ। प्रधानमन्त्रीले त्यसो गर्नु कतिको उपयुक्त हो? म तयार छु, म आज फुर्सदमा छु, लु मलाई प्रश्न सोध्नुहोस्, म जवाफ दिन तयार छु भन्ने तरिका।
नियमावली हजुर फुर्सद भन्दा पनि नियमावलीमा त उहाँ आएर बोल्नै पर्ने भन्ने पनि थिएन, तर विपक्ष उहाँले चाहिँ आउनुपर्छ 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 भनिरहनु भयो होइन। र उहाँ हिजो आउनु भएर बोल्न मिल्छ भनेर पनि नियमावलीमा भने अनुसार नै हाम्रो सभामुखज्यूले भन्नुभएको हो। र उहाँले चाहिँ एकदम सटिकमा एकदम राम्ररी आन्सर गर्नुभयो जस्तो लाग्छ। किनभने मलाई सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ एउटा कुरा के मन पर्यो भने उहाँले धेरै नै अध्ययन गर्नुहुँदो रहेछ जे कुराको पनि होइन। र उहाँ चाहिँ नबोलिकन सबैको कुरा सुन्नुहुँदो रहेछ। त्यो चाहिँ मैले अर्को केसमा पनि भन्न खोजेँ भने अस्ति नै हामी समानुपातिक सांसदहरूलाई बोलाउनु भएको थियो कि उहाँले, त्यो बेलामा एक्ज्याक्टली 5 आवर्स हामी त्यही टेबलमा बसेर एउटा कालो चिया र बिस्कुटको भरमा, उहाँ पनि त्यही, हामी पनि कालो चिया र बिस्कुट खाएको भरमा 5 घन्टा उहाँले हामी सबैको कुरा सुन्नुभयो। हामी एक अर्कालाई पट्याएर लगाइसक्यो, तर उहाँले सबै कुरा सुन्नुभयो नि त। भनेपछि संसदमा भएको कुराहरू पनि, संसदमा भएको कुराहरू सबै उहाँले सुनिरहनु भएको छ होइन। र उहाँले चाहिँ त्यसको एकदमै घनीभूत आफ्नो ऊ पनि गरिरहनु भएको छ जस्तो लाग्यो कि।
ओके, एनिवेज, तपाईँले चिया बिस्कुटको कुरा निकाल्ने बित्तिकै अन्तिम प्रश्न, छोटो प्रश्न, त्यतिखेर खाइएको बिस्कुट चाहिँ नेपाली उत्पादन थियो कि विदेशी उत्पादन?
हजुर यादै छैन, तर हामी जहिले पनि भन्छौँ अब चाहिँ सिंहदरबारभित्र सबै कुरा नेपाली हुनुपर्छ होइन।
हस्, धन्यवाद विदुषी राणाजी, तपाईँको संसदीय भूमिका अझै प्रभावकारी बन्दै जाओस् र तपाईँको व्यवसायले तपाईँको व्यवसायमा सँग सरोकार राख्ने मात्र नभएर इन्डस्ट्री यो सेक्टरलाई नै मोटिभेट गरोस्, हामी शुभकामना दिन्छौँ।
हस् हस्, धन्यवाद हजुर।
Thank you so much.